फ्राङ्कफर्टमा त केटीहरू नेपालीहरू औपेर आएछ भन्ने बित्तिकै कसले को लिने भन्ने हुन्थ्यो अरे क्या, त्यस्तो हुन्थ्यो। केटीहरू इमोसनली कनेक्ट भइहाल्छ क्या, अनि जे भन्यो त्यो पत्याइहाल्छ। मेरो लागि तारा झार्छ भन्दा ओ यसले झार्ने रहेछ टाइपको हुन्छ कि केटीहरूलाई।
पछि लास्टमा धारा झार्छ होइन।
अनि त्यसपछि बङ्गारा झार्छ नि। अनि त्यसपछि त्यो प्ले स्टेसन खेल्दाखेरि न तिमीले त्यो प्लान्ट फिल गर्न सक्छौ, न त्यो खोला तिमीले सुँघ्न सक्छौ, न त्यो ढुङटुक टुटु टुटु हानेछ कुदेछ, ओ यताबाट हान भनेछ, न 100 युरो न 50 युरो पनि पाएको छैन, त्यो हानेछ नि त्यो कुर्सीमा मात्रै।
जीवनसाथी भन्ने प्रोग्राम थियो नि मालविका सुब्बा, त्यो चाहिँ म प्रायः हेरिरहन्थेँ क्या। किन हेर्थेँ भन्दाखेरि मलाई चाहिँ जस्तो आफ्नो रिलेसनसिपमा केही गाह्रो साह्रो भयो भने अर्काको रिलेसनसिप हेरेर उनीहरूको रिलेसनसिप कस्तो हुँदो रहेछ भनेर एउटा जान्ने बाटो पनि होस् भन्ने हुन्थ्यो होइन।
उताबाट हेर्दाखेरि सायद देखिरह होला, ओ मोज गरिरहेछ, घुमिरहेछ, पोडकास्ट हानिरहेछ, घुमिरहेछ, के क्या चिल छ, फ्ल्याट स्याट किनिसक्यो, के आनन्द होला भन्ने हुन्छ नि त। तर तिमी बाँच्ने त तिमीहरू यहाँ हो नि त, तिमीहरूलाई थाहा हुन्छ नि त कसरी बाँचिरहेको छु, कसरी गरेर।
त्यही भएर हामीले अस्ति त्यो आइफोन भन्ने मुभी बनाएको थियो। सर्ट
मोनोटोनस चाहिँ भएको थियो क्या, मेरो लाइफ अब सिद्धियो, मेरो जिन्दगी भने यही रहेछ, सिद्धियो, अब म अब यो यही रहेछ मेरो। अनि कहिले त क्वेसन पनि गर्थेँ कि यति हो त मेरो पर्पोज यति मात्र हो त, त्यो मान्छेको त्यो खाली टाइम है।
कपालको भेट पनि त्यस्तै।
2-3 वर्षमा बुढा चेन्ज गर्नु पायो भने चाहिँ रिफ्रेस भइरहन्छ होला।
हाम्रो त बुवाले मम्मीको हात समात्न लजाउँथ्यो।
अब मेरो त त्यहाँ
त्यो टाइमको कपाल हो नि त, सँगै फोटो खिच्दाखेरि अब सँगै उभिनु पऱ्यो, हात त खै मैले समातेको त देखाएको छैन होइन। सन्तान त 5वटा भइसक्यो होइन। तर
डाइरेक्टर हो,
ऊ चाहिँ यहाँको डाइरेक्टर अनि साउन्ड सबै क्यामेरा यहाँ मायाले बेचाल्यो, धन्यवाद।
बेचाल त होला नि फेरि।
ल कस्तो भयो आउँदाखेरि? म चाहिँ सकेसम्म चाहिँ नर्मलबाट सुरु गर्दै अनि बिस्तारै बिस्तारै टपिकहरू चेन्ज गर्दै त्यसरी लैजान्छु कि, ताकि मान्छेलाई कुरा गरेको थाहा नहोस् भनेर।
आउँदा त्यही त हो नि, जामसाम टुनेलामा, अनि आउँदा एउटाले झन्डै हानिदियो, त्यही हो। तर ठिकै छ,
त्यो हानी चाहिँ हालेन, हान्ने
त्यो मलाई हान्यो भने फेरि म नि हानिदिइहाल्छु नि, तर मेरो ओपेल उसको BMW मेरै कुचिन्थ्यो होला हुन त, तर ठिकै छ।
मैले चाहिँ खासमा यो गफ गाफको प्लान चाहिँ कति बेला गरेँ भन्दाखेरि हामी अब यसरी इन्फर्मल्ली भेट भइराखेको बेलामा त्यति बेला कुराहरू आएको थियो नि त। अब अलिकति कम्पेरिजन जस्तो भएको थियो नि त, जस्तो नेपालीसँग बिहा गर्दाखेरिको विदेशीसँग बिहा गर्दाखेरिको, अब ठ्याक्कै टर्म चाहिँ भन्नु कि नभन्नु भन्ने भयो मलाई चाहिँ होइन। मैले चाहिँ खासमा भन्ने नै सोचेको थिएँ, तर ठिकै छ। अनि त्यो त्यति बेला चाहिँ मलाई लाग्यो कि यो पनि सायद चाहिँ अब चाहिँ कुरा गर्ने बेला भइसक्यो कि जस्तो लाग्यो, किनभने सायद यस्तो कुराहरू भएको छैन होइन। अनि त्यसरी चाहिँ स्टार्ट गर्न मन लागेको थियो मलाई चाहिँ। अब योभन्दा ठ्याक्क अब आज हामी रेकर्ड गर्दै गर्दाखेरि हामीले एउटा अस्ति भर्खर थर्सडे चाहिँ एउटा एपिसोड पनि रिलिज गरेका छौँ। त्यहाँ चाहिँ गेटिङ म्यारिड इन जर्मनी भन्ने टपिक थियो।
क्लिप्स देखिरहेको थिएँ मैले।
त्यो चाहिँ अब नेपालकै डिफ्रेन्ट कपलहरूको बारेमा थियो होइन। अनि अब विथ डिफ्रेन्ट ब्याकग्राउन्ड। अब चाहिँ हामी नेपाली र नन नेपाली, अब नेसनालिटी भनौँ अथवा कल्चरल्ली डिफ्रेन्ट त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ, यस्तो यस्तो कुराहरू चाहिँ गर्नु चाहिँ प्लान छ। स्टार्टिङ चाहिँ त्यही सिचुएसनबाट गरौँ। लभ स्टोरी कहाँबाट सुरु भयो, कसरी सुरु भयो, कहाँबाट आयो दिमागमा चाहिँ जर्मनसँग बिहा गर्ने भनेर चाहिँ?
लभ स्टोरी त जर्मनसँग भन्दा पनि त्यही हो, 27 इयर्स हुँदाखेरि आएको थिएँ नेपालबाट। त्यो केटीको त्यही थियो नि, अब त्यो धेरै एज हुँदैन हुन्छ नि, अब बेबी सेबी फ्यामिली प्लानिङ भन्ने हुन्छ नि त। अनि त्यसपछि चाहिँ होइन, अब आएपछि त साइड बाई साइड त केटा खोज्नुपर्छ भन्यो भने। तर जर्मनी चाहिँ सोचेको थिएँ कि अब हामीले अब टिभीमा देखा हुन्छ नि पुरा बिल्डिङ्सहरू, गाडीहरू, मान्छेहरू क्या कम्युनिकेट गर्ने होला यस्तो यस्तो भनेको त गाउँमा आइपुग्यो, गाडी र घर बाहेक केही देख्दिनँ मान्छे।
गाउँ भने त्यो ट्युबिङ
ऊ कहाँ रोस्टेन नि, मान्छे निस्किँदैन, देखिँदैन, अप्सन त खोज्नु पऱ्यो।
ए अँ
केटा त पहिला फेरि भेट्ने बित्तिकै बिहा गर्ने कुरा नि भएन, चिन्नु पऱ्यो, जान्नु पऱ्यो, 2-3 वर्ष लाग्छ। त्यो सोचेर चाहिँ आउने बित्तिकै घाँस गेबेन नेटबाट अब मान्छे भेटे पो है, भेटे पो, अब लाइक अब भेट्यो, बोलचाल भयो, लपसप पऱ्यो भन्ने हुन्छ, छैन।
त्यसपछि चाहिँ होइन अब टाइम सिचुएसन अनुसार चल्नु पऱ्यो, अब यसरी नभए त्यसरी गरौँ भनेर अनि यसो ल नि त ठिकै छ नि भनेर नेटमा खोज्यो, धेरै मान्छेहरू भेट्यो। तर मलाई जर्मनै चाहिँ भनेर चाहिँ किन बिस्तारै हिट खायो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ लोयल के, उनीहरूले चाहिँ like I love you so much, तिम्रो लागि यो गरिदिन्छु त्यो गरिदिन्छु नै क्या, लाइक अलिकता जे छ त्यही छ टाइप। त्यही भएर चाहिँ अलिकता जर्मनतिर अलिकता चुज पनि गरेँ। त्यही नेटमा खोजेर खोजेर त्यस लास्टमा कति महिना खोजेँ हौ मैले,
हामीले चाहिँ जस्तो
त्यसपछि नेटमा भेट भयो। त्यसपछि भेट्ने बित्तिकै उसँग कुरा गर्दाखेरि चाहिँ अलिकता रियलिस्टिक, अरू केटाहरू चाहिँ जो पनि भनिहाल्यो नि त्यस्तैमा टाइपकोमा जम्प हान्ने, let's have fun टाइपको मात्र थियो। अनि फाइनली चाहिँ उसँग भेट्दाखेरि चाहिँ अनि ऊ चाहिँ अलिकता like family, real life, real problem, real वर्ल्डको बारेमा टाइपको कुरा गर्दाखेरि चाहिँ त यसलाई चाहिँ लानुपर्छ भनेर
यो चाहिँ घर गरेर खाने खालको छ भन्ने जस्तो भयो क्या।
गयो नि त यार। 16-17मा पो अलिकता ल नि त चिल हानिदिउँ घुमिदिउँ ठिकै छ नि, अलि एज छ भन्ने हुन्छ नि त। अब लाइक 27-28 भएपछि त अब एउटा पोइन्टमा आएपछि त सिरियस हुने भयो, त्यो इन्जोय गर्ने त्यो फन हान्ने दिन त गयो नि त। तर स्टिल अहिले नि गर्न त मिल्छ फन, तर इन अ वे चाहिँ अब अलिकति रियालिटी लाइफमा आउनु पऱ्यो, आफ्नो नि फ्यामिली बनाउनु पऱ्यो भन्ने टाइप आएपछि चाहिँ यसलाई हो योसँग मिल्छ भन्ने भएर अनि उसँग भेटेको एक महिनामै सिफ्ट भयो उसँग म। आउने मसँग बस्ने भनेर भने उसले, अनि मैले ठिकै छ नि त सँगै बसेपछि भेट हुन्छ, अब मिल्यो भने मिल्यो, भएन भने अब ठिकै छ नि, म आफ्नो बाटो त आफ्नो बाटो, त्यो बस्नै पर्छ भन्ने नि त छैन नि, ठिकै छ मिल्छ भने ल एक महिनामा सर्दैमा के छ र, झन् मान्छे रियली चिनिन्छ भन्ने टाइपको भयो। त्यसपछि चाहिँ त्यही हो, अनि अलिक ठिक ठिकै चलेबल टाइप अब हुन्छ नि, बिहा गर्ने ठिकै रहेछ भन्ने टाइप भनेर। अनि
मैले चाहिँ खासमा अब खास यो मैले यो पोडकास्टलाई चाहिँ अलिकति आवानै बनाउनु खोजेको थिएँ होइन, मतलब अलि चिल पारेको होस् भनेर, मतलब सकेसम्म बरु हेडफोन लगाएरै सुन्नु पऱ्यो भनेर।
होइन म अलिकति रियालिटी नै भन्छु, जस्तो छ त्यस्तै।
अनि मैले खासमा जस्तो नेपाली र जर्मनको कम्पेरिजनमा चाहिँ जस्तो नेपालीहरूको, किनभने अब कतिजनालाई चाहिँ लाग्छ नि त अब जस्तो मिक्स कपालहरू अथवा जर्मनहरूसँग बिहा गर्ने, अब अरू अरू नेसनालिटीको केटाहरू चाहिँ चुज गर्ने रिजन चाहिँ कतिले चाहिँ पासपोर्टको लागि भनेर भनिरहेको हुन्छ, अरू अरू कुराहरूको लागि भनेर भनिरहेको हुन्छ होइन। तर हामीले आफ्नै, अब म पनि नेपाली केटा हो नि त, त्यस आफ्नै कमजोरीहरू अथवा आफ्नो कुराहरू चाहिँ हेरेर हुँदैन नि त। अनि त्यो चाहिँ मेरो लागि पनि सायद त्यो ऐना देखा जस्तो हुन्थ्यो कि भन्ने पनि हो अलिअलि चाहिँ। अनि खास के हो भन्ने कुराहरू।
त्यो पासपोर्टकै लागि त अब एटलिस्ट जर्मनमा चाहिँ त्यस्तो पासपोर्टकै लागि बिहे गर्नुपर्छ भन्ने छैन। अब मान्छेले आफूले आउसबिल्डुङ गरेर आफू क्वालिफाइड भएपछि कति 4-5 इयर्सपछि फाखफ्राउ भएर काम गर्दाखेरि त जर्मन पास पनि अप्लाई गर्न मिल्छ, अथवा चाहिँ सुनेको है, मलाई एक्चुअली थाहा छैन, निदरलासुङ चाहिँ गर्नै मिल्छ, त्यो चाहिँ I know, Deutsche pass चाहिँ I don't know. त्यस्तो त्यो यहाँ त्यस्तो त्यसकै लागि बिहे गर्नुपर्छ, यहाँ जबलेस हुन्छ, जबलेस भएर म अर्को डिपेन्डमा भएर जर्मनै खोजेर बिहे गरेर यहाँ बस्नुपर्छ भन्ने त त्यस्तो त प्रब्लम त्यस्तो त हुन्छ जस्तो लाग्दैन यतातिर एटलिस्ट।
पासपोर्टको त म अलिकता थपी पनि दिन्छु। हामीले एउटा एपिसोड नै पनि बनाएको थिएँ जापान अन अराइभल भनेर होइन, त्यहाँ चाहिँ जस्तो पासपोर्ट चाहिँ पाउने तरिकाहरू यसो अलिअलि रफली कुराहरू चाहिँ गरेको थियो। अब अहिले त रुल चेन्ज भइसक्यो रिसेन्टली चाहिँ 5 वर्षमै पाउँछ, अनि फास्ट ट्र्याकमा चाहिँ 3 वर्षमै पाउँछ पासपोर्ट, र C1 हुनुपर्छ।
त्यही पासपोर्ट पनि ए
अब त्यसमा अब नयाँ गभर्मेन्टले केही रुलहरू केही गर्यो भने चाहिँ अलग कुरा हो, नत्र चाहिँ जस 3 वर्षमा पनि C1 भयो भने चाहिँ पासपोर्ट पाउने त्यो रुल चाहिँ आइसकेको छ।
बिटुले मेरो त दिमाग खुस्किएको सिवान त।
तर जस पहिला पनि पासपोर्टको लागि त्यस्तो गाह्रो चाहिँ थिएन मैले थाहा पाएसम्म त।
तर त्यो तिम्रो मात्र कन्सेप्सन होइन कि, मैले नेटमा भेटेँ नि जब केटाहरू प्रायःको थिङ्किङ चाहिँ ओ एसियन केटी भनेपछि चाहिँ यो केटी पक्कै यो पासपोर्टकै लागि आ हुन्छ नि, त्यस्तो त्यो नर्मल त्यो सायद गरेको थियो होला कुनै फेजमा कुनै मान्छेहरूले, म त्यसलाई नेगेटिभ पनि भन्दिनँ होइन, मान्छेको आफ्नो फ्यामिली प्रब्लम हुन्छ, फ्यामिली ब्याकग्राउन्ड हुन्छ, उनीहरूले कसैको फ्यामिलीको होल त्यो नै ऊप्रति नै सायद डिपेन्ड भएको हुनसक्छ, त्यही भएर उसले आफ्नो खुसीको लागि भन्दा नि त्यही त हो नि, एसियन मान्छेहरू आफ्नो परिवारको लागि प्रायः बाँच्ने हुन्छ होइन, उनीहरूको सायद बाध्यता होला, त्यो गरेको थियो पनि होला सायद।
तर त्यो मान्छेको कन्सेप्सन, हामी पनि नेपालमा जर्मन हुँदाखेरि ओ जर्मनहरू त क्या फ्री माइन्ड चिल घुम्ने त्यस्तोहरू हुन्छ, तर फ्री माइन्ड छैन, त्यो मान्छेको मिसकन्सेप्सन क्या जस्तो लाग्छ। अनि त्यो थियो होला कुनै फेसमा, उनीहरूले अहिले पनि त्यस्तै स्टिल छ भन्ने सोध्छ होला होइन। तर अहिले त धेरै अपर्च्युनिटीहरू छ, मान्छेले गर्छु भनेर आँट मात्र गर्नु पर्यो। त्यस्तो त अहिले त त्यस्तो सिचुएसन छैन, नर्स मात्र नभनौँ अरू कुराहरू पनि धेरै नै हाउस बिल्डिङको पोसिबिलिटिजहरू छ नि। अनि यो जर्मनीले त काम गर्ने मान्छेहरूलाई अलवेज welcome गर्छ, if legally बसेको छ उनीहरूले भनेको अनुसार त्यस्तो कम्प्लिकेटेड पनि छ जस्तो लाग्दैन मलाई त्यो। होइन म काम गर्छु, म तिमीहरूले भनेको रुल एन्ड रेगुलेसनमा बस्छु भनेर गऱ्यो भने I think यस्तो गर्नुपर्छ जस्तो लाग्दैन। तर त्यो प्रायःको मिसकन्सेप्सन छ
मान्छेको सोचको कुरा के, जस्तो अब मलाई नि साथमा म फ्रेङ्कफर्टमा फर्स्ट डे ल्यान्ड हुँदैखेरि चाहिँ त्यो दाइले चाहिँ अब एउटा खैरेनी खोज्ने अनि बिहा गर्ने यतै बस्ने भनेर त्यसरी उ गर्नुभएको थियो क्या।
छ छ त्यो मान्छेले सोध्छ यो एसियाबाट आएको, यो गरिबबाट आएको देशबाट, यो केही छैन उता, यसले मलाई बिहे गर्नलाई नै हेरेको खोजेको मान्छेले सोध्छ कि। यहीँको मान्छेहरूले पनि मलाई कति त्यस्तो मिसजज गरेको थियो। इभन मैले त्यो चाहिँ भनिहालेँ नि, च्याटमा टाइप गर्दाखेरि पनि उनीहरूले just for fun I will give you that and that त्यस्तो हुन्छ।
अनलाइन डेटिङ कल्चर सायद नेपाली कम्युनिटीमा त्यस्तो धेरै ऊ भइसकेको पनि छैन जस्तो लाग्छ, किन?
छैन छैन, तर अब त्यो चाहिँ म पर्सनल, म मेरो नेचर, मेरो इभन स्टिल मेरो साथीहरू पनि हिचकिचाउँछ कि त्यो कुराहरूमा। म चाहिँ अलि अलि अर्कै टाइप, म चाहिँ त्यस्तो छैन क्या, म चाहिँ मेरो लाइफ हो, मलाई के रङ के राइट, एटलिस्ट म यो ट्राई गरेर रिग्रेट गरेँ भन्ने होस् के, तर ट्राई गर्दै नगरी म कुर्छु मेरो राजकुमार घोडा चढेर आउँछ भनेर बसेर त हुँदैन नि त। अनि म अहिले मेरो साथीहरू पनि त्यस्तै अलिकति अनकम्फर्टेबल छ, म चाहिँ अलिक अलि अलि ठिस ठिस भएर होला कि अलिकति त्योमा गएको सायद।
अब होइन, मैले चाहिँ अनलाइन डेटिङको अलिअलि एक्सपिरियन्स त छ मलाई होइन, कहिले सायद 2012-13 त्यतैतिर नेपालमा त ब्रेकअप भएर आएको।
नेपालमै लभ परेर आएको होइन तिमी सविता? सुन्दैछौ तिमी?
होइन होइन, अब नेपालको स्टोरी त एन्ड भइसकेको थियो होइन। अनि यहाँ हुँदाखेरि चाहिँ अब जस्तो अनलाइन डेटिङ एप भन्ने बित्तिकै दिमागमा चाहिँ त्यही हुन्थ्यो क्या, मतलब जस्तो यो भनेको चाहिँ त्यो one night स्ट्यान्डको लागि होइन, अब त्यो रिलेसनसिपको लागि, मतलब त्यो अब घर बनाउने बिहा गर्नको लागि खोज्ने भन्दा नि यो चाहिँ खालि रमाइलोको लागि जस्ट पार्टनर सर्च जस्तै मात्रै हो भनेर त्यसरी नै हुन्थ्यो होइन।
Just for fun.
अनि त्यहाँ जाँदाखेरि प्रोफाइल बनाउँदाखेरि पनि त्यसरी नै बनाइन्थ्यो, त्यहाँको बायो लेख्दाखेरि पनि त्यसरी नै लेखिन्थ्यो होइन। त्यो
त्यो हुन्छ प्रायःले सोच्ने चाहिँ, इभन यहीँको मान्छेले पनि सोच्ने चाहिँ त्यही रहेछ, त्यो not for serious relationship. अनि मैले चाहिँ के सोच्थेँ भन्दा म यसरी सिरियस टाइपले नै खोजिरहेको छु भनेपछि maybe there is someone who is also looking seriously खोजिरह होला भनेर चाहिँ आश चाहिँ मैले छोडेको थिएन। किनकि कतिजना त्यस्तो होला तर कोही त म जस्तो पनि होला नि त सायद भनेर खोजेको थिएँ। तर मोर देन 90% त गड जस्ट त्योको लागि क्या, अब म त अब नेपाली हो नि त, तेरो खान नपाएर हो भन्ने टाइपको हुन्थ्यो क्या यस्तो।
होइन, त्यो चाहिँ अनलाइन डेटिङमा त्यो चाहिँ अब त्यति बेला चाहिँ 2012-13तिर त्यति बेला मेरो मेन्टालिटी चाहिँ त्यस्तै नै थियो होइन,
होइन ओके, मलाई त यो फन पनि ओके लाग्छ कि, तर दुवैजना त्यो सेम सेम हुनु पऱ्यो कि उनीहरूको थिङ्किङ।
कन्सेन्सुअल हुनु पऱ्यो,
It's okay, अब केटी पनि ओके छ भने ऊ पनि ओके छ भने त I think it's good. अब के गुड त के भनौँ, it's okay, किनकि आफ्नो लाइफ हो, आफ्नो पर्सनल लाइफ हो, कोही हर्ट भएको छैन भने दुईजना इन्जोय गरिरहेछ भने it's okay.
it is their life होइन।
मलाई त त्यस्तो नराम्रो पनि लाग्दैन।
होइन, मैले चाहिँ जस्तो अब अनलाइनमा भेटिने नेपाली केटाहरू एउटै खालका भेटिनु त्यसमा चाहिँ त्यो रिजन हो कि भनेर त्यतै।
Not just Nepali, my god, मैले धेरै थरीको हरेक थरी देशको मान्छे भेटेँ, प्रायः चाहिँ त्यही इन्टेन्सनले नै आउँदो रहेछ क्या प्रायः चाहिँ।
एक त विदेशमा बस्दाखेरि सायद त्यो अब खासमा रिलेसन बन्ने अथवा त्यो बिहेसम्म पुग्नको लागि पहिला त मान्छे त भेटिनु त पऱ्यो नि त। मान्छे भेटिने अकेजनहरू भने कि त काममा भयो कि त अब फ्री टाइममा त्यो क्लबहरूमा त्यस्तोहरूमा, अब सानो ठाउँमा त्यो पनि अप्सन भएन, अरू त के कसरी भेट्ने त मान्छे मान्छे।
त्यही त्यही म अप्सनै छैन। अब हस्पिटलमा काम गरे बुढी बुढीहरू, बुढीसँग अब फेरि केटा भनेको दुई तिनजना त्यतिखेर, म त्यतिखेर आउँदाखेरि त मेरो स्टेसनमा दुईवटा थियो 50 कटेको, अनि छैन मेरो त अप्सन, घर आउँछु सुनसान, पुरा गाडी गाडी छ, घर घर छ, मान्छे किधर हे।
त्यही भएर पनि यो अब जस्तो नेपाली कम्युनिटीहरूमा पनि अथवा अब हामीले चाहिँ अब होइन त्यो क्लब, फुटबल क्लबबाट पनि इभेन्टहरू कमसेकम वर्षमा एक दुईचोटि चाहिँ मान्छेहरू भेट्नैलाई भयो भने होइन, काहीँ त भेट्नु, काहीँ त नजर जुधोस् न त होइन,
राम्रो हो
लभ पार्नेलाई पनि मुभीहरू लगाइदिनु पर्ने, इभेन्टहरू गरिदिनु पर्ने भइरहेछ क्या।
हो नि,
नत्र त अब कसरी भेट्ने त, कहाँ भेट्ने त?
त्यही त्यो I think त्यो प्रब्लम अफ मोडर्न वर्ल्ड होला क्या। बिस्तारै नेपालहरूमा पनि आइरहेछ अरे भन्ने सुनेको थिएँ अनलाइनहरू।
काठमाडौँमा त टन्न छ नि, काठमाडौँ त्यो
त्यही अब पहिला हुन्थ्यो होल कम्युनिटी चिनिन्थ्यो, होल कम्युनिटीसँग भेटसाट हुन्थ्यो। अहिले मलाई मेरो घरको छेउमा को बस्छ त्यो थाहा हुँदैन।
हुँदैन।
त्यही हो प्रब्लम। म त्यो अब नयाँ यस्तो के भन्नु, अब त्यस्तै छ।
अनि त्यही त्यसपछि कस्तो भयो त, जस्तो अनलाइनमा भेट्दाखेरिको इम्प्रेसन अनि अफलाइनमा भेटिसकेपछि चाहिँ सेम नै भयो कि अथवा चेन्जेसहरू भयो? जस्तो
मेरो त अब खतरै सोयाबिस केटा होइन, अब आफू भयो हिन्दी फिल्म कोरियन फिल्म हेरेर हुर्किएको, अब पुरा त्यो फ्यान्टेसी हुन्छ नि त, रोमान्टिक यताउता, त्यो चाहिँ थिएन। तर लाइक गुड त्यो थिएन।
जस्तो पहिला अनलाइनमा चाहिँ त्यस्तो थियो कि नै, त्यो पहिल्यैदेखि
त्यो चाहिँ I love about German people के, तिनीहरू त्यस्तो त्यो अनलाइनमा नि त्यस्तो चाहिँ थिएन कि।
कल्चर पनि हो जस्तो लाग्छ, जर्मन कल्चर। अब
उनीहरू चाहिँ जस्तो छ त्यस्तै। इटालियनहरू अलिक फ्लर्ट गर्ने, टर्किसहरू पनि अलिकति फ्लर्ट गर्ने, फ्रान्स तिनीहरू पनि अलिक फ्लर्टिङ हानिदिने नै हुन्छ क्या। अब जर्मन चाहिँ जे छ त्यो छ, भिगेज आलिस क्ला, ए आलिस क्ला त टर्किस जेस अलि पहिला नै त्यस्तो त थिएन उसले।
सबैको थाहा छ है।
त मलाई चाहिँ लाग्थ्यो कि सायद पछि हुन्छ कि पछि हुन्छ कि भने, तर ऊ त्यस्तै नै नेचर रहेछ। तर चेन्ज त सँगै बस्दै गएपछि त तिमीलाई नि थाहा होला।
होइन, मैले चाहिँ जस्तो नेपालीहरू र जर्मनहरूमा पाएको डिफ्रेन्सेस भनेको नेपालीहरू चाहिँ अलि बढी नै बोल्छन् कि मतलब
अलि नेपाली एक्सप्रेसिभ हुन्छ, जर्मनीहरू चाहिँ अलिकति कस्तो भने त्यो मेरो एउटा साथीले भन्थ्यो क्या, जर्मन त देश पनि चिसो मान्छे पनि चिसो भन्थ्यो कि, त्यो एक्सप्रेसनै छैन क्या त्यो चाहिँ।
त्यसमा चाहिँ यो पनि हो क्या, जस्तो एकचोटि हाम्रो क्लासमा चाहिँ पढाउँदाखेरि त्यो आफ्नो ओपिनियनहरू भन भनेर भनेको थियो होइन, सर्टन टपिकमा थियो सायद। अनि त्यहाँ चाहिँ एकजना जर्मन स्टुडेन्टले चाहिँ के भनेको थियो भने मेरो फिलिङ्स त मेरो प्राइभेट फिलिङ हो, म किन भन्नु भनेको थियो।
हो त्यो मैले पनि फिल गरेको कि फर्स्ट फर्स्टमा आउँदाखेरि that's my Privatsphäre होइन, यो सब्जेक्ट यो सुनेरै मलाई चाहिँ कस्तो इरिटेट, किनकि अब हामी अलिकता अलिक चिल चिल नै लाग्छ है। एटलिस्ट मेरो सर्कल चाहिँ चिल नै थियो। मेरो साथीलाई मेरो के भइरहेछ कस्तो भइरहेछ, इभन मैले भाइ बहिनीलाई पनि सुनाउँथेँ कि हाम्रो त त्यस्तो हुँदैन नि त। यहाँ त अब प्रायः कहिलेकाहीँ दाईको बहिनीलाई थाहा छैन, छोराको बाउलाई थाहा छैन। अब त्यो अलिकति कस्तो के भन्ने अब das geht dir nichts an, यो एकदम के भन्ने
It's not related to you होइन, तेरो सरोकारको विषय होइन भने।
त्यो हो त्यस्तो टाइप तेरो सरोकारको। अनि म त लाइक किनकि अब मेरो एक्सपिरियन्समा चाहिँ सेयरिङ गऱ्यो भने अलिकति लाइफ इजी हुन्छ जस्तो लाग्छ क्या। उनीहरू चाहिँ अलिकति सेयरिङ नगर्ने, एक्सप्रेसिभ नगर्ने, I don't know why है। मलाई यो चाहिँ यहाँ छ जे होस् त्यो चाहिँ अलिक डिफ्रेन्स छ। नेपाली चाहिँ अलिक एक्सप्रेसिभै हुन्छ जस्तो लाग्छ मलाई। हुन त त्यो तर पर्सनल क्यारेक्टर पनि होला, इच पर्सन डिफ्रेन्ट होला, तर म्याक्सिमम् चाहिँ नेपाली चाहिँ अलिकति एक्सप्रेसिभ हुन्छ जस्तो लाग्छ कि।
त्यो पनि अब कन्टेक्स्ट हुन्छ। अब जस्तो सायद नर्मल टपिकहरूको बारेमा अथवा त्यस्तो धेरै इम्पोर्टेन्ट टपिक छैन भने त्यसमा चाहिँ बोल्छन् होइन, तर अब कुनै कुनै कुराहरूको बारेमा चाहिँ नभन्ने नि हुन्छन्, घुसघुसे पनि हुन्छ नि त धेरै खालेहरू त आफ्नो जस सकेसम्म नभन्ने त्यस्तो खाले।
तर आल्गेमाइन जर्मनीहरू जर्मनी नभनौँ, स्वाबल्यान्डमा चाहिँ अलिकता that's my Privatsphäre त्यही भन्ने त्यो अलिकता छ नै यहाँ चाहिँ। अलिकता के भन्ने अब नेपालमा त जस अहिले त सिचुएसन अर्कै होला। पहिला त म साथीको घरमा जान्थेँ, उसको किचनदेखि बेडरुमदेखि सबै थाहा हुन्थ्यो नि। मलाई मेरो छेउको घरको त्यहाँ अहिले कहाँ के म छिरेको पनि छैन क्या। अब चिया खाने जाने, अब मेरो इभन त्यो के भन्छ बज्यूहरू पनि त्यो उसकोमा चिया खान जाने, हामी चिया खान जाऊँ हुन्छ नि त नेपालमा, चिया खान जाउँ न के रा गफान आइज, त्यो जक्सन हुन्थ्यो नेपालमा, त्यो हाम्रो जक्सन रेगुलर जक्सनमा आइज भन्ने हुन्थ्यो होइन। यहाँ त कस्तो त्यो दिनभरि काम गऱ्यो आयो घरमा हेऱ्यो, घरमा त्यो कस्तो त्यो आइसोलेट लाइफ लाग्छ मलाई यहाँ चाहिँ अलिकति त्यो चाहिँ।
अलि ऊ पर्सन टु पर्सन पनि डिपेन्ड हुन्छ होला। कतिलाई चाहिँ त्यो सोसियल लाइफ अलि बढी इम्पोर्टेन्ट लाग्छ, कतिलाई चाहिँ बरु एक्लै बस्नु पाए रमाइलो भन्ने होला।
अनि अलिक जजमेन्ट पनि धेरै गर्छ जस्तो लाग्छ मलाई यता।
कसरी थाहा हुन्छ जजमेन्ट गरेको गरेन भनेर चाहिँ?
होइन, कति त्यो मैले सपोज रेगुलर कन्भर्सेसन गर्दाखेरि पनि त्यो उताबाट त्यो फेसियल एक्सप्रेसन हुन्छ नि कहिलेकाहीँ कस्तो त्यो अब हामी तिमी म अब साथीहरू नेपालीहरू गफ गर्दा त्यो त्यो के भन्छ रिसिभिङ अनि त्यो जज नगरे जस्तो हुन्छ नि। मैले अब सपोज मेरै बुढाको बारेमा समथिङ केही भन्यो भने पनि अब त्यो तिमीले हो यार मेरो नि यस्तै छ यार यस्तो ठिस भन्ने हुन्छ नि। यहाँ अब मैले फ्यामिलीको केही भन्यो भने पनि त्यो आउँछ कि अहिले कस्तो फ्यामिलीको बारेमा मलाई भनिरह होला जस्तो त्यो हुन्छ नि कस्तो त्यो। अनि त्यसपछि चाहिँ मलाई नि भन्न मन लाग्दैन कि, किनकि त्यो फिल मैले चाहिँ त्यसरी फिल गर्छु कि उनीहरूले कस्तो जज गरेर हो कि क्या हो। मैले चाहिँ अब के कुरा गर्ने भने दिल्ली भेट्दाखेरि के कुरा गर्ने, Wie geht's, guten Tag, schönes Wetter, schönes Wochenende, त्योभन्दा बाहिर त आउनु पऱ्यो नि त।
वेदरकै कुरा।
अनि तर त्यो कस्तो भन्छु भन्छु होइन, कहिलेकाहीँ चाहिँ सबै त नभनौँ तर प्रायः चाहिँ कस्तो त्यो उनीहरूले फेरि कहिलेकाहीँ त्यस्तो नि फिल हुने कि मेरो बारेमा चाहिँ भनिरहेको छु भनिरहेको छु, उनीहरूले त केही भन्दैन, Ich habe schönes Urlaub भने मात्र थाहा छ मलाई होइन।
मेरो
भ्याकेसन स्याकेसनको चाहिँ भन्छ, लाइक उनीहरूको पर्सनली केही नै भन्दैन क्या
फेरि त्यो त मान्छे मान्छेमा पनि भर हुन्छ होला। अब उसरी इन जेनरल चाहिँ जर्मनहरू त्यस्तो धेरै पब्लिकमा त्यसरी सेयर चाहिँ गर्दैनन् होइन।
नभन्ने
तर स्पेसल बोन्ड क्रिएट भइसकेपछि चाहिँ जस्तो मेरो टिम लिडरसँग मेरो चाहिँ अब जस्तो त्यो मिटिङहरू हुन्छ नि त, 2 हप्तामा एकचोटि त्यस्तो मिटिङहरू हुन्छ।
त्यही।
अनि त्यो मिटिङहरूमा चाहिँ जहिले नै हामीले कुरा स्टार्ट गर्ने भनेको उसलाई कस्तो थियो के थियो यस्तो यस्तो कुराहरूबाट। अनि उसले अब त्यस लगभग सबै कुराहरू भनेको छ कि अब हुन त उसले बुझ्दैन त्यही नभन्ने उसको पर्सनल कुराहरू चाहिँ, तर उसले चाहिँ सबै कुराहरू भनिरहेको हुन्छ, जस्तो फ्यामिलीको कुराहरू, उसको पर्सनल लाइफको कुराहरू, त्यो सबै कुराहरू चाहिँ भनेर सेयर नै गरेर
तर त्यो पर्सन टु पर्सन डिफ्रेन्ट होला, तर मैले चाहिँ जस
मैले नै भनिरहेको हुन्छु, म नै भन्छु, उसले नै भन्छ। अनि
हो त्यो भन्यो भने चाहिँ आफूलाई नि भन्न मन लाग्छ नि त। कहिलेकाहीँ त त्यो बोलिरहेको हुन्छ नि, कस्तो एउटा फेजमा आएपछि त कस्तो मैले मात्र बोलेर हो कि क्या हो, उनीहरूले चाहिँ केही पनि नभने जस्तो हुन्छ कि। अनि
त्यो आर्ट अफ कम्युनिकेसन पनि हो जस्तो लाग्छ। जस्तो अब मैले कुरा गर्दाखेरि मैले आफ्नो कुराहरू केही पनि भनेन अनि अर्काको मात्रै खोतल्न खोजेँ भने एउटा पोइन्टमा आएर त्यो भन्ने मान्छेले नै ए म मात्रै किन भनेर।
त्यसपछि म भन्नै छोडिदिन्छु क्या।
तर म चाहिँ जोसँग पनि कम्युनिकेट गर्दाखेरि जहिले पनि आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गरेर आउँछु होइन।
त्यो भयो भने हुन्छ नि त टु वे कम्युनिकेसन।
अनि
त्यो कहिलेकाहीँ गाह्रै छ यहाँ। अब हुन त त्यो यस्तो हो कि हामी हाम्रो हुर्काइ र उनीहरूको हुर्काइ धेरै फरक छ कि, त्यसले गर्दाखेरि पनि हाम्रो कम्युनिकेसन अलिक कहिलेकाहीँ त्यो ग्याप हुन्छ कि जस्तो लाग्छ कि। हामीले हेर्ने त्यो सिचुएसन अर्कै तरिकाले हेरेर हुन्छ, उनीहरूले त्यही कुरा कस्तो अर्कै तरिकाले लिएर हुन्छ होइन। त्यो त्यस्तोले नै हुन्छ होला सायद अलिकता त्यो ग्याप।
अब जस्तो अब हुन त अब मैले सोधिरहेको हुन्छु सबै आएको गेस्टहरूलाई, जस्तो जर्मनीमा आएर कस्तो कल्चरल सक भयो, कस्तो एक्सपिरियन्स भयो, त्यस्तो कुराहरू होइन। तर त्यो त उनीहरूले चाहिँ बाहिरबाट देख्ने हो नि। जस्तो अहिले पनि म सायद कति 13 वर्ष जस्तो हुन लाग्यो यहाँ बसेको, तर मेरो कुनै पनि एउटा त्यस्तो जर्मन साथी छैन जसलाई चाहिँ म भनौँ न जसरी चाहिँ नेपालीहरूलाई बोलाएर भेटेर गफ गरिरहन्छ त्यस्तो कोही नै छैन क्या। अनि तर तपाईँको केसमा चाहिँ डिफ्रेन्ट छ, अब पार्टनरै छ, घरमै छ होइन। अनि त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ कल्चरल्ली होइन अथवा सोसियली काइन्ड अफ कम्पेरिजन जस्तो?
मलाई स्टिल अहिले पनि लाइक मलाई मेरो साथीहरू नेपाली साथीहरू बोलाउँदा म दिनभरि बोल्न सक्छु कि। कहिलेकाहीँ जर्मनहरू आएपछि मिल्ने त हो कि, तैपनि कस्तो त्यो खै के भन्ने जर्मन त भरा त्यस्तो होइन।
जर्मन नजानेर त होइन?
लाइक कहिलेकाहीँ अब एक घन्टा बोलेपछि अब के बोल्ने जस्तो। नेपालीसँग चाहिँ हाम्रो त्यो ब्रेक हुँदाखेरि पनि त्यो अड फिल नहुने कि, खैसँग बोल्यो बोल्यो नि अब एक घन्टापछि अब सपोज ल एक घन्टै बोल्यो अथवा 2 घन्टै बोलेपछि पनि अब त्यो बिचमा चाहिँ अब कुरै सिद्धियो जस्तो हुन्छ कि त्यो के बोल्ने भन्ने। केटीमा त के अरे नेपाली त अब कस्तो त्यो त्यही कस्तो कहाँबाट कहाँबाट कुरा कन्टिन्यू गर्न सकिन्छ कि, जर्मनमा त खै कस्तो के भने अहिलेसम्म पनि मलाई स्टिल हुन्छ त्यो चाहिँ। तर त्यही हो, बुढासँग त पहिला पहिला त धेरै नै बोलिन्थ्यो, अब त उसलाई मेरो A to Z थाहा छ, मलाई नि उसलाई A to Z थाहा छ, खासै त्यस्तो हो
तर त्यो त खास जर्मन भएर भन्दा नि त्यो नर्मल्ली त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई पनि।
त्यो नर्मलै होला जस्तो लाग्छ सायद। अँ अँ त्यो
किन त्यस्तो कम्प्लेन मैले पनि सुनिरहेको हुन्छु नि त।
हामीले यो बिग्रेको हिन्दी फिल्म र कोरियन हेरेर हो क्या।
त्यो एक्सपेक्टेसन एकदमै हाई बनाइदिएको हुन्छ, तर त्यो त्यहाँ त्यो त फेरि अब एउटा 3 घन्टामा लाइफ देखाउनु पर्दाखेरिको सायद एकदम ब्युटिफुल ब्युटिफुल मोमेन्ट ल्याएर थुपारिदिन्छ होइन, तर लाइफ त 3 घन्टाको त हुँदैन नि त।
त्यही। अनि त्यहाँ म जहिले बुढालाई भन्छु क्या, हेर यहाँ फिल्ममा यो केटाले यो केटीको लागि के के गरेछ तर मेरो लागि के गरेछ भन्छ मेरो बुढा। मरिका त्यो टिभी हेर्न छोडिदेऊ त प्लिज, त्यो टिभी यो तिम्रो यो इन्डियन कोरियन चाहिँ बन्द गरिहाल्यो, डकुमेन्ट्री हेर बरु भन्छ कि।
एक्सिप्सुलोन भन्ने हेर्छ सायद बढी चाहिँ, क्रिमीहरू बढी हेर्छन् जस्तो लाग्छ जर्मनहरू चाहिँ।
मेरो बुढा त डकुमेन्ट्री हेर्दै बस्छ हौ, डकुमेन्ट्री उसँग त्यस्तो खै त्यस्तो रोमान्टिक कुरा भन्ने नै छैन हौ, त्यस्तो हाम्रो हुँदै भएन त।
यसमा चाहिँ त्यो एउटा भेरा बिर्केनविल भन्ने कि के भन्ने एउटा लेडी साइकोलोजिस्ट छ, अनि उसले चाहिँ यस्तो कमिटमेन्टको कुरा अनि लभ ल्याङ्ग्वेजको कुरा त्यस्तोमा चाहिँ भनेको छ क्या। जस्तो लोग्ने मान्छेहरू चाहिँ थ्रु एक्सन तिनीहरूले चाहिँ आफ्नो लभहरू एक्सप्रेस गरिरहेको हुन्छन् र उनीहरू
खै यार होइन, अब मेरो त बुढा धेरै काम गर्ने भएर र एक्सन घर आइपुग्दासम्म त ब्याट्री जेरो।
जाओस् टुच्चा यसमा नै जस्तो अब उसले चाहिँ कस्तो कस्तो भनेको थियो भन्दाखेरि जस्तो लोग्ने मान्छेहरूको लागि चाहिँ म तँलाई माया गर्छु भनेर भनिरहनु भन्दा कोही मान्छेसँग कुनै समयमा चाहिँ सम्बन्ध सुरु गरेको थियो भने त्यो सम्बन्धमा रहिरहनु पनि म तँलाई माया गर्छु भनेको हो भन्ने थियो क्या।
ओ गड, यो मेरो बुढाको डायलग याद आयो। निस गेजाक्ट इज के भनेछ त एउटा स्वाइसमा के हो
त्यही त होइन, निक्स के छ नभनेको कुरा।
होइन, कम्प्लिमेन्ट गर न यताउता भन्दा नि के भन्छ नि, निस गेजाक केही नभनेकै कम्प्लिमेन्ट हो कि के छ कि यो वर्ड।
ए जर्मनहरूले चाहिँ कम्प्लेन गरेन भनेपछि नै पनि त्यसलाई चाहिँ कम्प्लिमेन्ट मान्नुपर्छ भन्ने थियो।
अरे ओ my God, म त कहिलेकाहीँ त thank you very much
Next gemeckert ist schon ein Kompliment कि के भन्ने त्यसो।
खै समथिङ यस्तै छ कि। अनि
Nichts gesagt ist genug gelobt.
ओ यो गड, कहिलेकाहीँ त क्या कस्तो हिरो आफूलाई क्या हिरोनी भएर बसे आफूलाई त्यस्तो भए जस्तो फिल हुन्छ, म राम्रो देखाएको छु भन्दा नि यस्तो भन्छ नि त्यसका बाजे भने जस्तो हुन्छ, यस्तो बेजा गरेर हुन्थ्यो त्यो त।
Nichts gesagt ist genug gelobt।
म त आजकल त जर्मनी मात्र होइन कि यो नेपाली केटाहरू नि यस्तै हुन्छ जस्तो लाग्छ भने एउटा फेसमा आएपछि मतलब हुँदैन कि, भुँडी भ्ल्यात्त भएर भएर हिँड्ने नि हो, कपाल जङ्गे भयो नि हिँड्ने नि मतलब छैन, च्वाक भएर हिँड्ने नि मतलब छैन, हुन्छ कि क्या जस्तो लाग्छ म त।
हुन्छ हुन्छ त्यही मलाई खासमा आज यो गफ गाफमा चाहिँ अलिअलि भ्रमहरू चिरिदिउँ भन्ने पनि थियो, किनभने म त नेपाली केटा हो नि त, म कस्तो सोध्छु मलाई थाहा छ नि त होइन। सम्बन्ध जस्तो नेपाली केटासँगको सम्बन्ध कस्तो हुन्छ त्यो त मलाई थाहा छ, किनभने म आफै त्यो सम्बन्धमा छु होइन। अनि त्यही भएर पनि म जस्तै मलाई चाहिँ कस्तो लाग्छ भने त्यो भेरा बिर्केनबिलले भने जस्तै त्यो थ्रु एक्सन नै त्यो लभ एक्सप्रेस भइरहेको हुन्छ। अनि त्यही भएर त्यो कम्प्लिमेन्टहरू दिने अथवा त्यो मुखले बोलिने चाहिँ एकदमै कमै हुन्छ क्या त्यो, तर त्यो मनमा नलागेर चाहिँ होइन। अनि कतिपय कतिपय बेलामा चाहिँ मनमा लागेको कुरा पनि ठ्याक्कै भन्न चाहिँ कस्तो त्यो वर्डहरू नै कम्प्लिट हुँदैन क्या त्यो भन्दाखेरि चाहिँ।
मलाई यस्तो लाग्छ कि यो केटाहरूको थिङ्किङ त्यो भयो होइन, केटीहरूको थिङ्किङ चाहिँ त्यो एउटा सेन्टेन्स बोलेर हामीलाई कति खुसी लाग्छ भने नि यो भन्नलाई गाह्रो चाहिँ किन भए भने जस्तो हुन्छ क्या। अब तिमीले एउटा केही वर्ड समथिङ लाइक अब कामबाट आएरै म क्या ह्याप्पी छु तिमी मेरो वाइफ छौ भनेर सब यति भन्नलाई कति गाह्रो छ र होइन जस्तो लाग्छ कि। अनि केटीको पर्सपेक्टिभमा चाहिँ अरे यति भनेर म खुसी, यति मलाई के नै चाहिएको थियो र, मलाई न मलाई हिरा मागेको छु न मैले मर्सिडिज मागेको छु होइन, यति भनिदिएर म कति खुसी हुन्थेँ, यति भनिदिनु किन गाह्रो भयो होला।
त्यसमा चाहिँ लजिक के छ भने जस्तो त्यही स्टेटमेन्ट होइन, तिमी मेरो वाइफ भएर म चाहिँ एकदमै खुसी छु भन्ने स्टेटमेन्ट चाहिँ केटाहरूले चाहिँ अरू कुनै सौता नहालिदिएर चाहिँ एक्सप्रेस गरेर हुन्छ भन्ने कुरा
ओ my God please,
हो।
कहिलेकाहीँ यो
यदि ऊ खुसी हुन्थेन भने त अरू सम्बन्ध खोज्दै जान्थ्यो नि त।
होइन कि, तर there is त्यो पावरफुल हुन्छ कि कहिलेकाहीँ वर्डहरू त्यो अन्डरस्टिमेट गरे हुन्छ क्या।
यो रङ हो भन्दैन म होइन, कम्प्लिमेन्ट नगर्नु नै ठिकै हो भन्नुहुन्न, आफूलाई एक्सप्रेस गर्नु त्यस्तो चाहिँ भन्दैन, तर
Not just in partner, suppose मलाई पापाले पनि म त्यही भएर म एकदम पापा एकदम मनपर्छ क्या। अनि कहिले बाबा मलाई यस्तो गर्नु मन लाग्यो नि यस्तो यस्तो, अब हाम्रो त्यस्तो पहिला त्यस्तो इकोनोमिक त्यो फ्यामिली त्यस्तो राम्रो थिएन कि स्ट्याटस, इकोनोमिक स्ट्याटस भनौँ न।
सबैको त्यही त हो।
अनि एटलिस्ट पापाले चाहिँ हतपति नाइ नभन्ने क्या, म हेर्छु म गर्छु, कति पावरफुल हुन्थ्यो क्या यो वर्ड। म पापाले अनि पापा यस्तो यस्तो कम्पिटिसन जान, जाऊ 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 लाइक यस्तो भन्दाखेरि पनि त्यो हो क्या, not just in romantic relationship, त्यो सबै रिलेसनसिपमा त्यो वर्डहरू कस्तो तर हो नि त, त्यो केटीहरू अलि इमोसनल भएर त्यसरी पर्सिभ गर्ने होला होइन, सायद तिमीलाई भन्दा ए बाउले जाऊ भने जाइदिन्छु भन्ने हुन्छ होला। हामीहरूलाई चाहिँ अलिकता त्यो पावर, त्यो वर्डहरू कस्तो त्यो मोटिभेटिङ फ्याक्टर हुन्छ कि अझै अगाडि बढौँ। तिमी त्यति भनिदियो भने तिमीलाई तिम्रो वाइफलाई नि सपोज हुन्छ होला सायद, म उसको लागि अझै त्यो कस्तो आउँछ क्या एटलिस्ट। तर त्यो केटा र केटीको त्यो इमोसन डिफ्रेन्स होला कि सायद।
त्यो पनि त्यो हो जस्तो लाग्छ। अलिकता चाहिँ अलिअलि त जेन्डर रोलले गर्दाले हो जस्तो पनि लाग्छ। जस्तो केटाहरू चाहिँ सानैदेखि चाहिँ एक्सप्रेसिभ हुनबाट चाहिँ अलिकता रोकिएको पनि हुन्छ नि त। जस्तो चाहे त्यो दुःखको कुराहरू होस्, चाहे जस्तो केही रोयो भने पनि केटी जस्तो रुने भन्ने होइन।
त्यही कुरा म हस्बेन्डसँग नि कहिलेकाहीँ डिस्कस गर्छु क्या, तर कुनै कुनै कुराहरू बच्चैदेखि सिक्न पर्दैन नि त, कुनै कुरा अहिले आएर पनि त सिक्न सकिन्छ नि भन्छु क्या म चाहिँ। त्यो जहिले पनि किन म यसरी हुर्किएको भन्नै पर्छ भन्ने छैन नि, कहिलेकाहीँ ल I can unlearn and learn at any period of age time भन्ने पनि हुन्छ नि। तिमीलाई अब अहिले म यसरी इमोसनली एक्सप्रेस गर्न म सक्छु, म गर्छु भन्यो भने why not, किन त्यो मैले यसरी सिकेको म यसरी नै गर्नुपर्छ भन्ने नै छैन, पर्दैन नि त भन्ने हुन्छ कि मलाई चाहिँ।
तर त्यो फेरि डिफिकल्ट पनि हो नि त। जस्तो लर्न गर्नु र अनलर्न गरेर फेरि रिलर्न गर्नु त्यो त टोटल्ली डिफ्रेन्ट कुरा हो। जस्तो नसिकेको कुरा सिक्न चाहिँ सजिलो हुन्छ, तर सिकेको कुरा बिर्सिएर अनि त्यो सिक्न चाहिँ अलि
होइन, त्यो बिर्सिनु होइन, लाइक चेन्ज त जे पनि डिफ्रेन्ट हुन्छ, जे चेन्ज पनि डिफ्रेन्ट हुन्छ, तर एभ्री चेन्ज चाहिँ नराम्रो हुँदैन नि त। कति चेन्जहरूले राम्रो गर्छ, अब त्यो चेन्जले मेरो लाइफमा राम्रो गर्छ कि गर्दैन हेरेँ, अब राम्रो गर्छ भने why not भन्ने हो क्या।
अलिअलि चाहिँ मलाई कस्तो लाग्छ भने जस्तो मैले पहिला सिकेको जानेको कुराहरूले चाहिँ म बनाएको हुन्छ कि मेरो इगो बनेको हुन्छ होइन। अनि मैले त्यो कुराहरू चाहिँ रङ थियो भनेर एक्सेप्ट गर्नु नै एकदम हार्ड स्टेप हुन्छ।
रङ रङ नै रङ नै रङ
जस्तो एक्सप्रेसिभ नहुनु एउटा जस्ट एक्जाम्पल होइन, एक्सप्रेसिभ नहुनु रङ थियो भनेर भन्दाखेरि चाहिँ मैले जस्टिफिकेसनहरू खोजिरहेको हुन्छ कि मेरो इगोलाई बचाउनलाई अथवा मेरो सेल्फलाई बचाउनलाई होइन। अनि त्यो सबै कुराहरू चाहिँ होइन त रङ थिइस् तैँले चाहिँ अब यस्तो हुनुपर्छ भने त्यो पार्ट नै यति एकदम डिफिकल्ट चाहिँ हुन्छ।
त्यो that's not wrong, that's you, त्यो रङ होइन, त्यो तिमी हो कि। तर if in case अब त्यो तिम्रो रिलेसनसिपलाई उसलाई प्रब्लम छ भने चाहिँ it's okay. तर मैले as a girl, as a म रोमान्टिक केटी भएर भन्दाखेरि चाहिँ त्यो रङ म भन्दिनँ, तर तिमी अहिले अर्कोको लाइफलाई पनि मेरो लाइफ भनेर बाँचिरहेछौ नि त, तर त्यसरी चाहिँ अब उसलाई खुसी हुन्छ भने त्यो के भने अनलर्न लर्न होइन कि त्यो नयाँ लर्न हो क्या, अनलर्न होइन क्या, अनलर्न होइन, त्यो कुरालाई एक्सेप्ट गरेर I was not wrong, that was me, now I choose this girl, उसलाई यो खुसी लाग्छ भने म गरिदिन्छु भन्ने मात्र हो क्या। त्यस्तो त्यो गाह्रै छैन।
भन्न त गाह्रो छैन, गर्न चाहिँ अलिअलि गाह्रो गाह्रो नै हुन्छ।
के गाह्रो छ भने दुई तिनवटा शब्द बोल्नलाई,
त्यस्तो त छैन, त्यस्तो गाह्रो त के हुन्थ्यो।
त्यो जस्ट यहाँ लागेको कुरा यता मुखमा ल्याएर कम्युनिकेट मात्र गर्ने हो क्या,
कहिलेकाहीँ चाहिँ त्यो बिर्सिन्छ क्या मान्छेहरू। जस्तो मलाई के लाग्छ भने त्यो खास त्यो रिलेसनसिप अगाडि र पछाडि डिफ्रेन्ट हुनुमा चाहिँ त्यति बेलाको सिचुएसन र अहिलेको सिचुएसन चाहिँ फरक हुन्छ क्या। जस्तो अब त्यो कम्प्लेन सबै मैले सुनेको कुराहरू हो यो सबै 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 सेम, चाहे नेसनल होस् चाहे इन्टरनेसनल होस्, कपालको सबै कुराहरूको समस्या सेम नै हुन्छ होइन।
लगभग सेम हुन्छ, इन्टरनेसनल होस्। अँ अँ
अनि अब त्यो जस्तो सुरुमा चाहिँ कस्तो हुन्थ्यो भने उसको प्रेजेन्स नै एकदम लिमिटेड हुन्थ्यो होइन। जस्तो दिनमा एकचोटि भेट्थ्यो होला होइन, त्यो 1 घन्टा 2 घन्टा भेट्थ्यो होला, अनि दिनभरि आफ्नो दुनियाँमा हुन्थ्यो, पछि फेरि गएर एक सानो विन्डोमा मात्रै भेट हुन्थ्यो नि त। अनि त्यो भेट चाहिँ स्पेसल हुन्थ्यो, भन्नलाई कुराहरू हुन्थ्यो, अनि त्यो अलिकति भ्यालुएबल पनि मानिन्थ्यो त्यो भेट, किनभने दिनभरि देख्दैन नि त, एकछिनपछि फेरि छुट्टिएर जानुपर्ने छ नि त। तर पछि अब सँगै बस्दै गइसकेपछि चाहिँ त्यो चाहिँ अलि एबन्डेन्स जस्तो हुन्छ क्या।
त्यही, तर के केटाले सोच्ने हो नि त।
सबै सबै देखेको अब ऊ कसरी सुतिरहेको छ थाहा हुन्छ, कसरी उठ्छ थाहा हुन्छ, कति बेला दाँत माझे थाहा हुन्छ, कति बेला टोइलेट बसेको थाहा हुन्छ।
कसरी
अब त्यो पहिला पहिला अब एउटा त्यो अहिले त्यो रिलेसनसिप गोल्सहरूमा भन्छ नि, त्यो टोइलेट जाँदाखेरि पनि ढोका नलगाइकन टोइलेट जान सुरु गऱ्यो भने त्यति बेला चाहिँ त्यो चाहिँ जस्ट कपालहरू लामो समयसम्म सँगै बसेको भन्ने थाहा हुन्छ भन्ने हुन्छ नि त। अब त्यस्तो भइसक्यो भने चाहिँ त्यहाँ पनि अब त्यो केही हुँदै हुँदैन कि त्यस्तो त्यो भन्नको लागि।
मलाई सायद त्यही लाग्छ, यो केटाको थिङ्किङ र केटीको थिङ्किङ डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ क्या। हामी चाहिँ जहिले नि अब त्यो मन परायो नि त, त्यो मान्छे मन परायो जसले चाहिँ मलाई एक्सप्रेस गराएको थियो, जसले चाहिँ मलाई वर्थ it feel गराएको थियो, त्यो केटा मन परायो नि त।
त्यति बेलाको कुरा हो नि त फेरि।
त्यही त त्यस्तो फिल हुन्छ होइन। अनि लाइक लङ टर्म बसिसकेपछि चाहिँ केही नोटिसै नगराए, कस्तो वर्थ इटै फिल नगरा, त्यो कस्तो भन्ने भन्दाखेरि कस्तो भने केटीले चाहिँ हुन त त्यो पनि केटीको पर्सपेक्टिभबाटै नि रङ होला जस्तो लाग्छ कहिलेकाहीँ, त्यो त्यही एक्सपेक्ट गरिराख्न चाहिँ होइन।
त्यस्तो त होइन, होइन त्यो
तर के हुन्छ भन्दाखेरि त्यो कहिलेकाहीँ केटाको पार्टबाट पनि के फिल हुन्छ भन्दाखेरि चाहिँ मलाई त्यो अब त यो मेरै त हो, यो अब यो भइ त गयो त, टेकिङ फर ग्रान्टेड ल्यायो हो कि जस्तो नि लाग्छ कि कहिले।
त्यस्तो पनि होइन, त्यो पनि हो काइन्ड अफ
अब यो कहाँ जान्छ र मेरै त हो भन्ने।
त्यस्तो त्यो पनि हो अलिकता जस्तो सेक्युरिटी फिल पनि हुन्छ होइन।
अँ
अब चाहिँ उसँग बिहा, अब चाहिँ अरू कुराहरू सोच्नुपर्छ भन्ने पनि हुन्छ जस्तो, किनभने हुन्छ नि जस्तो पहिलाको फाइनेन्सियल रेस्पोन्सिबिलिटी र बिहा गरिसकेको फाइनेन्सियल रेस्पोन्सिबिलिटी टोटली डिफ्रेन्ट हुन्छ।
सायद रेस्पोन्सिबिलिटीहरू नि आउँछ होला पछि।
अझ झन् बच्चा भइसकेपछि अर्को हुन्छ।
त्यो त
अब मलाई थाहा छैन, तर जस्ट I'm expecting होइन त्यो कि त्यो वोन्ट बी सेम, किनभने एकजना मान्छे लाइफमा आउने बित्तिकै त्यो लाइफ सेम भएको थिएन, धेरै कुराहरू चेन्ज भएको थियो। अब त्यहाँ अझ अरू बढ्दै गयो भने त त्यो त हुन्छ नि।
ओहो, किन्डर गार्डन 550 मन्थली। उसको एउटा जुत्ता किन्यो भने सस्तोमा 30 युरो। कुरा नगरेर बच्चा त कहीँ प्वाट्ट गयो।
जब कि 30 युरो मेरो खानाको महिनाको बजेट थियो क्या। म जब 2012मा आउँदाखेरि मैले चाहिँ के गर्थेँ भने 1 युरो लगभग 112 त्यस्तो थियो त्यति बेलाको रेट होइन।
पुई।
अनि मैले चाहिँ नेपालमा चाहिँ 100 रुपियाँमा चाहिँ अब त्यो अब त्यति बेलाको साधारण होटलमा गएर खायो भने 50 रुपियाँमा भात खाना पाइन्थ्यो होइन। अनि त्यही भएर मैले चाहिँ त्यहाँको नेपाल अनुसार 1 युरो पर डेको बजेट छुट्याएर राखेको थिएँ कि 30 युरो। अब त्यसमा त्यो जुत्ता भने चाहिँ अब त्यो कमाउने मान्छेलाई त तनाव भयो नि त,
त्यो पनि यस्तो भन्छु कि म त के भन्नु, बच्चा पाएपछि त त्यो आङ्गे बोट नभइकन म त किन्दै किन्दिनँ। अहिले त यस्तो बानी लागेको छ कि त्यहाँ रेट नदेखेँ भने त म मरै किन्दै बरु कुर्छु।
रेट उप्काएर हेर्नु नि त्यहाँ त्यो तल पहिलाको सेम प्राइस नै हुन्छ।
म कहाँ अनलाइन, आजकल त अनलाइन जतिखेर नि अनलाइन, त्यो ठुल्ठुलो लुगा किनिदिने होइन नेपाली पारा। तर बच्चा चाहिँ महँगो। अस्ति नै सुल ब्याग किनेको के स्कुलको, के सुल रान्छेन कि के भन्दो रहेछ नि, 300 भन्दा बेसी, 300 चाहन्छन्। के हो यो?
यो पार्टमा अलिकति पछि आउँला, अहिले चाहिँ हामी त्यो हाम्रो बुढाकै कम्प्लेनहरूमा सुनौँ अलिक धेरै। अनि मलाई चाहिँ जस्तो नेपालमा चाहिँ बिहा गरिसकेपछि फ्यामिलीसँगको एउटा खालको फ्यामिलीमा इन्ट्रोड्युस भइन्छ नि त, अनि त्यो पार्ट चाहिँ जस्तो यहाँ चाहिँ कतिको गाह्रो हुन्छ, किनभने यहाँ जस्तो नेपालमा त अब प्रायः केटा मान्छे लगभग फ्यामिलीमै बसिरहेको हुन्छ होइन, अनि त्यही भएर त्यो आमा बुवासँगको एउटा खालको सम्बन्धहरू इस्टाब्लिस गर्नुपर्ने हुन्छ। तर यहाँ त त्यस्तो हुँदैन कि 18 वर्षपछि सबै आफ्नो आफ्नो जिन्दगी गरेर हुन्छ होइन। अनि त्यो एक पार्ट चाहिँ कस्तो थियो?
मलाई त एक हिसाबले राम्रो पनि लाग्छ, एक हिसाबले त्यो मिस पनि हुन्छ, त्यो के भन्छ त्यो एकदम क्लोज रिलेसनसिप हुन्छ नि त। किनकि सँगै बसेपछि मान्छे भन्दैछन् सँगै बसेपछि कुकुरको त माया लाग्छ भने जस्तो, त्यो सँगै बसेपछि मोमेन्टहरू हुन्छ सँगै होइन, एक्सपिरियन्सेस हुन्छ सँगै, त्यो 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 अनि त्यो
घनिष्ठता,
घनिष्ठता हुन्छ नि त।
इन्टिमेसी।
अनि इन्टिमेसी हुन्छ। अब अहिले मेरो सासू चाहिँ हुनुहुन्न क्या, कति हो 2007मा क्यान्सर भएर।
2007 धेरै।
अनि ससुरा उसको गर्लफ्रेन्डसँग बस्छ। अनि के अरे
यो पार्ट पनि रमाइलो छ नि होइन।
होइन मलाई त राम्रो लाग्छ कि मान्छेले बाँचुन्जेल आफ्नो अनुसारले बाँच्न पाओस् क्या चाहिँ।
एज चाहिँ कति छ ससुराबाको? 62।
62 समथिङ।
अनि गर्लफ्रेन्डसँग बस
अँ बिहे जस्ट लिभिङ।
कहिलेदेखिको
उसको मम एक्सपायर भएपछि कति हो, 2-3 वर्ष हो कि कति हो समथिङ त्यस्तै होला,
भनेपछि 18 वर्ष अगाडिको कुरा।
खै होला, जे होस् धेरै नै भयो सँगै भएको।
ल 2010देखि भनौँ सजिलो गराउनुको लागि होइन, 15 वर्षदेखि चाहिँ भनेको अब त्यति बेला चाहिँ एज चाहिँ कति 45 थियो
अँ अँ मेरो खै कति हो, म त जेरो।
ससुरा। नै मैले चाहिँ खासमा नेपालमा गएर चाहिँ सबलाई चाहिँ त्यही भनिरहेको हुन्थ्यो क्या, जस्तो अब मेरो मम ड्याड पनि अब 60 प्लस 70 प्लस हुन लाग्नुभयो नि त, अनि अरू अरू पनि अब त्यति बेला अङ्कल साथीको मम ड्याडहरू पनि सबै त्यही एजमा हुनुहुन्छ होइन।
अँ अँ अँ
अनि म सबैलाई चाहिँ के भने यो त अब सेकेन्ड गर्लफ्रेन्ड बनाउने एज।
अँ होइन, म त इभन 90मै पनि सिङ्गल छ, यदि कोही मन मिल्छ भने त बस भन्ने हो। किनकि यो लाइफ मरेपछि के हो, नथिङ। अब एउटा बाँचुन्जेल लाइफ पनि किन अर्काले उसले त्यस्तो होइन नि, आफूलाई you feel good to be with him then why not, बस बसै भन्ने। म त खुसी पनि लाग्छ भन न, एक्लै कस्तो बोरिङ हुन्छ होला यहाँ मेरो घरको यता साइड साइडमा क्या एउटा बुढी छ होइन, सिँगै घर, एउटा बुढी एक्लै। यता हेर एउटा बुढा सिँगै घर छ एक्लै, 2.5 तला 3 तला कति छ घर। एकचोटि बारदनीमा बसिरहेको थिएँ होइन, त्यो बाजे के त्यो डाइनिङ टेबलमा एक्लै खाइरहेको थियो क्या, कस्तो स्याड लागेको। म त त्यतिखेर चाहिँ मेरो लाइफ यस्तो हुनुभन्दा अगाडि त बुढेसकालमा चाहिँ नेपाल भागिदिने भने कि कस्तो स्याड, कति सिँगै घर छ होइन, ऊ एक्लै, अनि छोरी आउँछ हुन त अब त्यो आफ्नो बाध्यता रेस्पोन्सिबिलिटी भएपछि काम गर्न जानु पऱ्यो, अब जस महिनामा एकचोटि आउँछ होला सायद होइन। त कस्तो त्यो कस्तो स्याड लाग्छ क्या मलाई त्यो चाहिँ।
फेरि त्यो अलिकति उनीहरूले चुज गरेको लाइफ पनि हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
हो पनि, किनकि मैले नि सोधेको कि किन भाडामा नदिनु होइन, भाडामा दियो भने त त्यो तल फ्ल्याट भाडामा दियो भने एटलिस्ट अलि धेरै त्यो इन्कम हुन्छ, तिम्रो लाइफ इजी हुन्छ समथिङ भन्दा नि उनीहरूको चाहिँ प्रायः चाहिँ I want रुए क्या, मलाई त्यो यताउता ज्याकम्याक ह्याकम्याकै चाहिँदैन, म एकदम रुएँ।
अनि
हुन त त्यो मलाई यस्तो लाग्छ कि त्यो पनि बानी होला जस्तो लाग्छ कि, उनीहरूको अप्सनै थिएन, त्यो बानी भयो, अब उनीहरू त्यसमै रमायो क्या।
अप्सन नै थियो नभन्दा त्यही उनीहरूले चुज गरेको अप्सन पनि त हुनसक्छ नि।
होइन अब
सबैजना मान्छेलाई जस्तो कम्पनी मनै पर्छ भन्ने छैन नि त।
होइन त्यस्तो होइन कि, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब तिमीले यहाँको छोराछोरीलाई त रोक्न मिल्दैन नि त, 18 वर्ष अब उनीहरू गइसकेका हुन्छ होइन, आफ्नै फ्यामिली बनाइसकेका हुन्छ,
कति केसमा त जाओस् भन्ने पनि हुन्छ आफ्नो पिसको लागि।
अँ हुन्छ, तर कतिजना कति त्यस्तो त खोइ यार, तर सब कसै कसैको त हुन्छ होला नि, बसोस् है भन्ने हुन्छ होला नि, तर अब उनीहरू नजा भन्नु मिलेन, कोही बर्लिन पुगेको हुन्छ।
तर कम्प्रोमाइज पनि टन्न हुन्छ नि त। अब जस्तो सन्तान भइसक्यो, जस्तो अघि भर्खर आएको कुराहरू जुत्ताको 30, ब्यागको 300 भने जस्तो होइन। अब त्यो बच्चासँगै हुँदाखेरिको पुरै टाइम त उसैको लागि हुन्छ नि त, उसैमा एकोमोडेट गर्नुपर्छ। जस्तो उसलाई भ्याकेसनदेखि लिएर सबै कुराहरू। अब एक्लै हुँदाखेरि जुन इजले चाहिँ मान्छे भ्याकेसनहरू गर्न सक्छ, यहाँ जान सक्छ,
त्यो तिमीलाई इज लाग्छ नि भाइ, म त एक्लै भ्याकेसन गर्नु त म त मर्छु, म त बरु
नै एक्लै भनेको कपाल भनेको के।
त्यही त तिनीहरू एक्लै छ भने क्या घरमा एक्लै, किनकि एउटा एज आएपछि त एउटा ढिलो चाँडो जान्छ नि त, एउटा घरमा यहाँ एउटा बुढी छ, एउटा घरमा यहाँ बाजे छ, एउटा घरमा यता बुढी छ, म त डिप्रेसनमा जान्छु भाइ त्यस्तो देख्यो भने त।
मलाई त त्यो एक्लै चाहिँ अप्ठ्यारो चाहिँ लाग्दैन एक्लै बस्न चाहिँ।
अप्ठ्यारो नै कि लाइक कोही यसो भन्ने साथी त हो एटलिस्ट कोही यसो साइडमा बसेर मेरो चाहिँ आज कस्तो ढाड दुख्यो नि बुढी भन्ने त होस्, म जाऊँ न एकछिन उता वाक गरेर, एक्लै वाक गर्नु कति बोर हुन्छ भने त, बुढी आउन जाऊँ एकछिन वाक गरेर।
यहाँ बरु कुकुरहरू पालिरहेको हुन्छ नि प्रायःले, कुकुर बिरालो
त्यही भने म त यो मान्छेहरूलाई त जनावरले हेरसाथ गरिसकेँ,
रिप्लेस गरिसक्यो।
तर त्यो कस्तो ब्युटिफुल हुन्छ नि सोच त माइक, किनकि अब त्यो भोगेर आयो नि त, अनि त्यो कुरा पनि कस्तो नाइस छ नि त। फ्यामिली हामी त जहाँ जाँदा नि ल पिकनिक गयो फ्यामिलीसँग गयो हुन्छ, कहीँ पोखरा घुम्न गयो फ्यामिलीसँग हुन्छ नि त। यहाँ छोरा आफ्नो परिवार लिएर गएको छ, बजू एक्लै घरमा, बजू फेरि एक्लै उता गएको छ, अनि त्यो टुगेदर लास्टमा सम्झिन भने त टुगेदर मोमेन्ट होइन त, मलाई त त्यही लाग्छ। त्यो कस्तो प्रिसियस हुन्छ क्या, मलाई त्यस्तै लाग्छ। अनि मलाई कस्तो स्याड लाग्छ, यो पार्ट कस्तो मिस भयो, यो पार्ट कस्तो उनीहरूले फिलै गर्न पाएन, हेर्नै पाएन, कस्तो मलाई चाहिँ त्यस्तो हुन्छ।
मलाई चाहिँ जस्तो हामीलाई अब दाल भात राम्रो लाग्छ होइन, अब हामीलाई जर्मन खाना भने चाहिँ खासै मनै पर्दैन। अब उनीहरूलाई हाम्रो खाना भने चाहिँ स्मेल आउँछ, गनाउँछ, अनि मनै पर्दैन।
मोमो मन पराउँछ, मोमो खैरीहरूले।
मोमोहरू त्यस्तोहरू, तर त्यो पनि त डेली खाउँ भने त खान सक्दैन उनीहरूले होइन।
म त सक्छु।
त्यो महिनामा एउटा होला, 6 महिनामा एउटा होला, त्यस्तो होला। नत्र अब मैले एउटा नेपालमा घुमेर आएको मान्छेलाई सोधेको थिएँ, दाल भात मिस गरिस् कि खान्छस् कि भनेको, ए एक महिनासम्म खाएर त्यो हेर्नै नमन लाग्ने गरेर चाहिँ खाएर आएको छु भनेर भन्थ्यो क्या।
हो, ओ my God, म त अहिले नि घरमा दाल भातै हो।
अनि त्यही मलाई चाहिँ यहाँको यिनीहरूको पनि जस्तो मलाई त्यो कुकुर पाल्ने बिरालो पाल्नेमा मैले त्यो टन्न सोचेको छु कि किन त्यस्तो गर्छ होला भनेर। जस्तो मान्छेसँगको सम्बन्धमा त मान्छे बोल्छ पनि नि त होइन, उसको आफ्नो निडहरू पनि हुन्छ। कुकुरलाई त खाना पानी खुवाइदियो, त्यसपछि त त्यसको केही छैन नि त अब होइन। अनि त्यो चाहिँ कन्भिनियन्सको लागि चाहिँ त्यस्तो गरेको हो जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही, तर कस्तो त्यो कस्तो ब्युटिफुल पार्ट अफ लाइफ हुन त, त्यो सजिलो पनि छैन सँगै सबैजना एकैचोटि, तर कस्तो त्यो ब्युटिफुल पार्ट कस्तो उनीहरूले मिस गर्यो यो लाइफबाट त उनीहरूले त्यो कस्तो
हाम्रो लागि ब्युटिफुल लागेको भनौँ, उनीहरूलाई लागेको
के थाहा उनीहरूलाई नि लागेको छ कि के थाहा।
त्यस्तो केही कुराहरू हुन्छ जस्तो ससुराबासँग अथवा।
त्यही कहिलेकाहीँ अब यता म त त्यही तपाईँको छोरासँग यस्तो भयो यस्तो यस्तो, त्यो लाइक म त ओपन कम्युनिकेसन गर्छु, म ओहो म त तपाईँको छोरा यस्तो राम्रो यस्तो चाहिँ आउँदैन, म जे छ त्यही म सिधै भनिदिन्छु, कहिले राम्रो लाग्छ कहिले यस्तो कुरामा झगडा हुन्छ, यस्तो यस्तो जस कम्युनिकेसन हुन्छ, त्यस्तो चाहिँ छैन। तर हाम्रो भेटघाट त्यही हो, हप्तामा एकचोटि विकेन्डमा कहिले 1 घन्टा 2 घन्टा त्यस्तो हुँदैन कि।
त्यही भएर पनि त्यो
नै जस्तो उहाँले चाहिँ कहिले अलि लामो भेट भएको भए हुन्थ्यो अथवा त्यस्तो केही कुराहरू गर्नुहुन्छ र? त्यही त, त्यही भनेको कि मैले चाहिँ
हो। तर मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिले
हामीलाई हेर्दाखेरि चाहिँ एक्लै बसेको भन्ने लाग्यो होइन, तर do they want to be together भन्ने पनि त हो नि त क्वेसन।
हो, मलाई त कहिलेकाहीँ त कस्तो लाग्छ भाइ, म नेपाल भइदिए भए मेरो फुच्चे, हामी पापा मम्मी म बुढा सँगै घुम्न गन्छ, त्यो छैन कि यता बेनको। हामी सँगै मार्कुस उसको ड्याड हामी सँगै कहीँ उलाउ हुन त खै उनीहरूलाई इम्पोर्टेन्ट नै नलाग्यो होला सायद, मैले बेसी सोचे हो कि खै, I don't know. र मलाई चाहिँ कस्तो त्यो चाहिँ पार्ट अलिकति हुन त अब सँगै जाँदाखेरि झगडा हुने हो कि I don't know है खै, तर के हो के हो
बुढाबुढी जाँदाखेरि चाहिँ झगडा हुन्छ कि नै सँगै जाँदा? हो त्यही हो।
यो डिफ्रेन्ट क्यारेक्टर बिहा गऱ्यो भने चाहिँ अलिकति हुँदो रहेछ कि म एक्स्ट्रोभर्ट, ऊ इन्ट्रोभर्ट, म सबै ट्राई हान्नुपर्ने, ऊ चाहिँ टक टक प्लान यस्तो यस्तो हुनुपर्ने, म चाहिँ प्लान बिना हिँडिदिनु पर्ने, प्लान बिना हाम फालिदिनु पर्ने हुन्छ नि।
मैले आजसम्म कुनै पनि कपाल भेटेको छैन जसको चाहिँ बानीहरू चाहिँ सेम होस्, जहाँ नि त्यस्तै हुन्छ कोही न
यहाँ तर कहिले कहिले त हबी चाहिँ अलिअलि मिल्यो भने चाहिँ सजिलो हुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ।
खै अब त्यो हुन्थ्यो होला, तर
सपोज मेरो बुढालाई प्ले स्टेसन खेल्छ होइन, उसलाई प्ले स्टेसन खेल्ने केटी भए त उसलाई कति ढुक्क ढुक्क हुन्थ्यो होला क्या। मैले जहिले किचिच गर्छु नि बाहिर जाउँ बाहिर जाउँ, यसले नि खेल्दै भए क्या मोज हुन्थ्यो होला सोच्छ होला सायद उसले।
त्यस्तो भन्दा नि अब सायद दुइटै भइदिएको भए त दुइटै रात दिन त्यही पिज्जा खाएर प्ले स्टेसन खेलेरै बस्थ्यो होला। तर अहिले डिफ्रेन्ट भएको हुनाले कमसेकम अरू अलिकता भए पनि अरू डिफ्रेन्ट स्वाद त चाखिरह्यो होला नि त जिन्दगीमा, मतलब बाहिर जाने ऊ गर्ने।
खै म त यो त बुझ्दिनँ प्ले स्टेसन खेल्ने चाहिँ म कसम यो मान्छेहरू
मैले चाहिँ त्यो सोचेको थिएँ होइन, किन किन त्यस्तो गर्छन् भनेर। जस्तो प्ले स्टेसन भनेको चाहिँ त्यसमा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ ग्रोथ भइरहेको हुन्छ एउटा लेभलबाट अर्को लेभल त्यस्तो भइरहेको हुन्छ, अर्को चाहिँ प्रब्लम सल्भिङ हो नि त। अनि केटाहरूको दिमाग चाहिँ प्रायः प्रब्लम सल्भिङतिरै बढी हुन्छ क्या, जस्तो केही समस्या सुनायो भने पनि उनीहरूले त्यसको समाधान खोज्न सुरु गर्छन्।
केटी नि खोजिहाल्छ नि समस्या अरे भयो भने त्यो प्रब्लम। र मैले मेन नबुझ्ने चाहिँ ल हेर त, हप्तामा 5 दिन काम, 2 दिन छ, एटलिस्ट 1 डे त फ्यामिलीको लागि छुट्याउनु पऱ्यो नि भने क्या मेरो चाहिँ। त्यो प्ले स्टेसन खेल्दाखेरि न तिमीले त्यो प्लान्ट फिल गर्न सक्छौ, न त्यो खोला तिमीले सुँघ्न सक्छौ, न त्यो ढुङ टु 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 हानेछ कुदेछ ओ यताबाट हान भनेछ, न न न 100 युरो न 50 युरो पनि पाएको छैन, त्यो हानेछ नि त्यो कुर्सीमा होइन। त्यो पनि ठिक छ, के अरे इन्टरटेनमेन्टको लागि ठिक छ, ल प्रब्लम सल्भिङै भनौँ पनि ठिक छ, तर like 2 hours 3 hours okay नि यार। लाइफको 80% दिन त हामीले काम गरेर सिद्धा छ, त्यो बचेको कुचेको जब 20%मा नि 15% त प्ले स्टेसनै हान्दैছি, कहिले के अरू के कहिले के गर्ने, पछि बुढेसकालमा गएर चाहिँ अनि के गरेँ जिन्दगीमा यसो सोच्दाखेरि त काम गरेँ प्ले स्टेसन खाएँ खाएँ सुतेँ, कस्तो झुर भएन भने।
कामको नेचरमा पनि अलिअलि फरक चाहिँ पर्छ होला, जस्तो काम चाहिँ आउटडोर कामहरू हुन्छ कि इन्डोर कामहरू हुन्छ कि कस्तो अफिसमा कामहरू बढी हुन्छ कि अथवा त्यो कामको टाइम कसरी बित्छ, त्यसले गर्दाखेरि नि अलिकति फरक चाहिँ हुन्छ होला। जस्तो मेरो काम चाहिँ प्रायः म इन्डोर काम हुन्छ होइन, विकभरि घरमै हो, ओछ्यानमै हो। अनि त्यही भएर विकेन्डमा चाहिँ सकेसम्म कहिलेकाहीँ चाहिँ बाहिर, अब अहिले पोडकास्टले धेरै भित्र पारेको छ होइन, नत्र नर्मल्ली चाहिँ जस बाहिर हाइकहरू गर्ने त्यस्तो वेदर मिल्यो भने त्यस्तो गर्न चाहिँ मलाई मन लाग्छ। त्यो पनि फेरि अहिले रिसेन्टली हेल्थ इस्युजले गर्दाले चाहिँ भएको हो कि बस्दा बस्दा त्यो ढाड दुख्ने त्यस्तो भइसकेपछि त्यसमा चाहिँ हिँडेपछि चाहिँ हेल्प हुन्छ भन्यो, अनि हिँडेर हेल्प पनि भयो होइन।
मलाई यस्तो पनि लाग्छ क्या, हाम्रो यो जर्मन नेपालीको चाहिँ जर्मनले चाहिँ काम पनि अति, मेरो बुढा त झन् सेल्फ स्ट्यान्डिङ भएर दिनको 10 घन्टा 11 घन्टा हुन्छ कहिलेकाहीँ होइन। अनि हामी चाहिँ स्ट्रेस अलिक कम लिन्छ कि जस्तो लाग्छ जर्मन हेरिकन क्या। अनि त्यो स्ट्रेसले गरेर विकेन्डमा चाहिँ त्यो उसले चाहिँ जहिले त्यही भन्छ कि मैले आफ साल्टेन गर्नलाई प्ले स्टेसन खेल्छु भन्छ कि, त्यो एकदम ड्रेन हुन्छ होला क्या उनीहरूलाई, त्यो के अरे त्यो भक्क नभएको स्ट्रेस लिन्छ नि त्यहाँ त। त्यो यहाँ जर्मनी त त्यो जब त्यो गाडी चलाउँदा नि त्यो आधी घन्टाको बाटोमा 20 मिनट त कराएरै कराएर के स्ट्रेसले आयो जस्तो लाग्छ म त के। काममा नि आउनु पाएको छैन, भास्पराइन साइस टाक सुरै गरेको छैन, भास्पराइन साइस टाक सुरु हुन्छ होइन। त्यो मैले याद गरेको छु नि, फिलिपिनीहरूसँग खेल्दाखेरि चिल चिलमै जान्छ क्या एसियनहरू। खै भने सानो सानो कुरामा अलिकति त्यो स्ट्रेस ल्याउने हो जस्तो लाग्छ। अनि त्यसपछि बचेको कुचेको दिनमा त्यसले अनि हामी चाहिँ ल विकेन्ड आयो सब विषय कामसाम गोली मारेर ल जाम भन्ने हुन्छ नि, अलिक यहाँ स्ट्रेस बेसी लिन्छ जस्तो लाग्छ।
म प्ले स्टेसन त खेल्दैन, तर टिकटक चाहिँ हेरेर हुन्छु म पनि।
मेरो फोनको टाइम हेऱ्यो भने सायद 11 घन्टा त त्यो टिकटक हेरेको हुन्छ।
ओ टिकटक तिमी छ्या केटीले मात्र चलाउने होला भने।
अनि अब त्यस्तो होइन, मलाई चाहिँ म हेर्छु इन्टरटेनिङ भिडियोहरू पनि हेर्छु, अनि कति कति भिडियोहरूमा चाहिँ त्यो भिडियोग्राफी सम्बन्धी कुराहरू पनि हुन्छ क्या, एभ्री भिडियोमा एडिट गर्ने कुराहरू ले हुन्छ त।
ओ टिकटकमा भिडियो
अनि त्यो कति धेरै कन्टेन्ट क्रिएटरहरूले भिडियो यसरी खिच्ने, लाइट यसरी बनाउने भने त्यो सबै त्यहीँबाट सिकेको मैले।
ए हो,
अस्ति त्यो सेचुरेसन मिलाउने सिकेको थिएँ।
डान्स स्टेप त सिक्दैनौ नि।
डान्स स्टेप त अब मलाई गर्न नआउने हुनाले हो, नत्र डान्स हेरेर बस्छु, डान्स हेर्छु। अनि फनी कुराहरू हुन्छ, अनि बेला बेला मैले पनि त्यो एकछिन त आँखालाई आराम दे भन्ने डायलगहरू मैले पनि सुनिरहेको हुन्छु। तर मलाई चाहिँ कस्तो लाग्छ भने टिकटक चाहिँ गजबको कुरा छ क्या। जस्तो युट्युब भिडियो हेऱ्यो भने लामो समयसम्म, जस्तो अब यो पोडकास्ट हेर्न आयो भने लामो समय इन्भेस्ट गर्नुपर्छ नि त होइन, अनि फेरि मोबाइल चलाउनु पाइन्न, उ गर्नु पाइन्न।
क्लिप हेर्छ मान्छेले प्रायः।
टिकटकमा चाहिँ फाइदा चाहिँ के हुन्छ भने एभ्री 6 सेकेन्डमा अथवा एभ्री स्वाइपमा नयाँ कुराहरू देखिन्छ क्या।
र कहिलेकाहीँ त्यो तिमीलाई कस्तो त्यो ब्याड लाग्दैन, त्यो कन्सन्ट्रेसन पावरै गइसक्यो है।
लाग्छ, सधैँ लाग्छ।
इभन मैले युट्युबमा लङ भिडियो हेर्नै नसक्ने भइसकेछ भने सर्ट भिडियो मात्र स्वाइप स्वाइप, अनि कस्तो कहिले कहिले त्यो एकैचोटि सबै इन्फर्मेसन दिमागमा त्यो कस्तो त्यो अन्नेसेसरी पनि क्या बसे जस्तो लाग्छ भने अनि कन्सन्ट्रेसन पनि हटाइ। मार्कस बोलिरहेको हुन्छ होइन, म त 2-3 मिनटपछि त कहाँ के सोचिरहेको हुन्छु, बोलिरहेको हुन्छ। अनि पछि म त क्या यो गऱ्यो भने त कहिले भने अघि भने सुनेन, कन्सन्ट्रेसन पावरै उडिसक्यो मेरो त।
त्यो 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 चाहिँ छ त्यो टिकटकको अथवा अहिलेको सोसियल मिडियाहरूको।
सर्ट क्लिप्सहरूले तिम्रो युट्युबको भिडियो हेर न, 20,000 छ भने सर्ट क्लिपको 30,000 40,000 हुन्छ क्या।
कहाँ युट्युबको भिडियो 1000-1200 मुस्किलले पुगिरहेको हुन्छ भ्युज, अनि टिकटकमा त्यही हालेको एउटा त 1,30,000सम्म पुगेछ।
My God,
त्यस्तो युट्युबमा भिडियो भ्युज आउनु नि
त्यसपछि त डलर
डल्लो। त्यही हो, त्यही हो। अनि कस्तो जस्तो अब आफ्नो लाइफको त्यो त भयो होइन, त्यो अब सासु ससुराहरूसँग सम्बन्धको कुराहरू अलिअलि भयो, तर भएन क्या डिपमा त्यही।
भएन, त्यस्तै छ। जे अलि नेपालको जस्तो डिप चाहिँ हुँदैन, तर छ है, ऊ मेरो ससुरो हो है भन्ने चाहिँ हुन्छ। तर हाम्रो त्यही नेपाल जस्तो धेरै झगडा पनि हुँदैन, नेपाल जस्तो धेरै माया पनि हुँदैन होइन, त्यो लेभल अफ डिप कनेक्सन पनि हुँदैन। मेन राम्रो कुरा चाहिँ के भन्दाखेरि इन्टरफेरेन्स हुँदैन। गरिहाल्यो भने पनि म भनिदिन्छु, I don't like that, नभन्नु। नेपालमा भए पनि भन्थ्यो होला सायद। म
त्यस्तो भने त फलानाको बुहारी यतिको खराब भन्ने गाउँभरि।
नेपालमा नि त्यस्तै हो। म बोय नेपालमा नि अफकोर्स रिलेसनसिपमा बसेको थिएँ, मलाई केही कुरा चित्त बुझेन भने म त सिधै भनिदिन्थेँ। मलाई हाफ प्यान्ट लगाएर आउँदाखेरि जज गऱ्यो भने म त यही हो, मैले तिम्रो लागि लगाएको होइन, मलाई कम्फर्टेबल छ त्यही भएर लगाएको, त्यो पहिल्यैदेखि हो होइन। तर त्यस्तोमा चाहिँ जस यहाँ अलिकता जे होस् त्यस्तो धेरै सोच्नुपर्ने चाहिँ हुँदैन क्या, त्यो चाहिँ राम्रो। अनि मलाई रिलेसनसिपमा त्यो पनि यहाँ चाहिँ अलिकता सजिलो लाग्छ कि अब मैले 100% नै मार्कुसको बारेमा सोध्छु कि मार्कुस मेरो बच्चा, सायद नेपालमा भइरहे मैले मार्कुसको दाजुभाइ पनि सोच्नु पर्थ्यो होला, उसको आमा बाउ पनि सोच्नु पर्थ्यो होला। त्यो चाहिँ अलिकति खैरेसँग सजिलो भनौँ, धेरै कन्सिडर गर्नुपर्छ नि त। मैले इभन यहाँ केटीहरूसँग पनि साथीभाइहरूसँग बोल्दाखेरि पनि सोध्छु नि त, सुनिन्छ नि त, मेरो त उसले नि यसो भन्यो, उसले नि त्यसो भन्यो, त्यसले नि त्यसो, एटलिस्ट त्यो चाहिँ मेरोमा छैन, त्यो चाहिँ आनन्दको छ। तिम्रो एक्सपिरियन्स भन न बरु
अब कस्तो
सासु ससुरासँग।
त्यो त, अनि त्यो चाहिँ मैले सुरु अघि पनि भन्दै थिएँ त्यो अफलाइनमा, मैले त्यो जीवनसाथी भन्ने प्रोग्राम थियो नि मालविका सुब्बा, त्यो चाहिँ म प्रायः हेरिरहन्थेँ क्या।
अँ अँ
किन हेर्थेँ भन्दाखेरि मलाई चाहिँ जस्तो आफ्नो रिलेसनसिपमा केही गाह्रो साह्रो भयो भने अर्काको रिलेसनसिप हेरेर उनीहरूको रिलेसनसिप कस्तो हुँदो रहेछ भनेर एउटा जान्ने बाटो पनि होस् भन्ने हुन्थ्यो होइन। अनि अर्को भनेको चाहिँ उनीहरूकोबाट केही सिक्न सकिन्छ कि, केही सुधार गर्न सकिन्छ कि, मेरो एक्सपेक्टेसनहरू साँच्चीकै केही रङ हो कि अथवा मैले गरिरहेको केही ऊ हो कि भनेर त्यसरी चाहिँ उ गरेर त्यस्तो हुन्थ्यो होइन। अनि त्यो म त्यो प्रोग्रामहरू हेरेर हुन्थेँ क्या। अनि त्यति बेला चाहिँ मैले चाहिँ मालविका सुब्बाकै इन्टरभ्यू चाहिँ हेरेको थिएँ विथ हर हस्बेन्ड त्यो वाला।
ओ गड, अँ I know.
त्यहाँ उसले चाहिँ उसको हस्बेन्डले चाहिँ भनेको त्यो कुराहरू सुनेर चाहिँ मलाई oh this is the right way जस्तो लागेको थियो क्या। उसले चाहिँ कस्तो भन्थ्यो भने जस्तो मेरो र मेरो आमाको रिलेसनसिप एउटा हो, उसको र मेरो आमाको रिलेसनसिप अर्को हो। आमाले मलाई कहिले उसको बारेमा केही गुनासोहरू लिएर आयो भने टक टु इच अदर भन्छु म कहिले पनि त्यो बिचमा पर्दैन भन्थेँ क्या।
त्यो तिमीले हेऱ्यौ प्रियङ्का कार्कीमा पोडकास्ट?
त्यो त्यो चाहिँ पछिको चाहिँ हेरेन।
उसले
तर त्यति बेला सुरुमा मालविका सुब्बा र उसको हस्बेन्डको कुरो हेर्दा म त वाह क्या दामी,
तर त्यही इन्टरफेयर गरेरै छुट्यो नि त उसको त।
त्यो पार्ट चाहिँ मैले हेरेन होइन। तर जस्तो उसले चाहिँ अब जस म चाहिँ सुब्बाको छोरी भनेर भन्थ्यो नि त होइन, अब कल्चरली
त्यो त्यही हो क्या, त्यो सुरु सुरुमा होला सायद। तर मलाई कति कुरा चाहिँ not just Nepali, यहाँ नि कहिलेकाहीँ गर्न ट्राई हुन्छ होइन। तर त्यही हो कि मान्छेले अब अहिलेको टाइममा आइसकेपछि चाहिँ यति बुझ्नुपर्छ जस्तो लाग्छ कि यो मेरो लाइफ हो, यो मेरो छोराछोरीको लाइफ हो, उसले बाँच्ने हो नि त, उसले भोग्ने हो त्यो दुःख, उसले सुख भोग्ने हो त्यो, त्यहाँ इन्टरफेयर गर्नु चाहिँ रङ जस्तो लाग्छ कि।
मलाई चाहिँ त्यति बेला त्यो उनीहरूको कुरा सुन्दाखेरि ओ यो त यो केटा त कस्तो खतरा रहेछ, यिनीहरूको त दामी रहेछ जस्तो लाग्यो। पछि चाहिँ अब त्यो डिभोर्स भएको कुराहरू पनि थाहा भयो त्यो होइन।
त्यही कुराले
तर
त्यही फ्यामिली इन्टरफेयरले भएको थियो होइन त्यो पोडकास्ट सुन्दाखेरि चाहिँ। तर कति कुरा चाहिँ त्यसले नै हुन्छ जस्तो लाग्छ क्या, किन आफ्नै रिलेसनसिप मेन्टेन गर्नु त्यो पनि ठुलो वर्क हो नि, ठुलो वर्क हो, ठुलो कम्प्रोमाइज हो। आफ्नै भाइ, मेरो भाइ मेरो बहिनीसँग त मेरो कुरा मिल्दैन, एउटै आमा बाउ एउटै कोठामा हुर्किएको, त्यो अर्को मान्छेको छोराछोरी अर्को कल्चरले हुर्किएकोसँग त यो सँगै एडजस्ट गर्नु त ठुलो वर्क हो नि, रङ हो होइन, त्यो ठुलो वर्क हो।
एक्सपेक्ट गर्नु नै रङ हो जस्तो लाग्छ।
त्यसमाथि पनि फेरि उसले आएर पनि मेरो इच्छा तेरो लागि तँ यसरी बस, तँ यसरी गर। अहिले त पहिला जस्तो पनि छैन नि, अहिले त काममा जानुपर्छ, 8 घन्टा गरेर आएपछि कस्तो भइसकेको हुन्छ, फेरि उसको एक्सपेक्टेसन पुरा गर्नु कि मेरो रेस्पोन्सिबिलिटी पुरा गर्नु कि मेरो इच्छा हेर्नु कि, त्यो अहिले त आएर केटीहरूले पनि हुन त पहिला नै सोच्थ्यो होला, त्यो सोचिन्छ क्या अब मेरो लागि चाहिँ म कहिले बाँच्ने हुन्छ नि, टाइम त हामी कति लिमिटेड टाइम छ नि त अब। अनि त्यसमाथि अब तिम्रो 30देखि उता त कस्तो टाइम पनि सुई सुई गए जस्तो फिल हुँदैन। अनि यसो सोच्दाखेरि त मैले मेरो लागि चाहिँ कहिले गरेँ, के गरेँ, त्यो फिल आउँछ नि त, अनि गर्न मन लाग्छ नि त। अनि तर त्यो धेरै कन्सिस्टेन्सली तिमी यसो गर, मेरो तिमी उसो गर, त्यो आफ्नो डिसिजन चाहिँ अरूलाई थोप्रे भने चाहिँ अलिकति हार्म हुन्छ जस्तो लाग्छ क्या, गर्नु पनि हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा चाहिँ मैले चाहिँ अब जस्तो अब हाम्रो आपसको त एउटा कुरा भइहाल्यो, अनि जस्तो मेरो प्यारेन्ट्ससँगको कम्युनिकेसन त्यस्तोहरूमा चाहिँ मलाई क्लियरली के कुरा थाहा छ भने म र मेरो प्यारेन्ट्सको जस्तो रिलेसनसिप उसको र उसको प्यारेन्ट्ससँग त हुन्छ, तर उसको र मेरो प्यारेन्ट्सको अथवा मेरो र उसको त्यस्तो चाहिँ हुन सक्दैन होइन।
हुँदै हुँदैन, हुँदै हुँदैन।
अनि किनभने मान्छे जातैले सेल्फिस हो होइन। अब
जात होइन कि यो चाहिँ नचाहि नचाहि पनि हुन्छ कि। मैले अहिले मेरो परिवारलाई पनि भन्छु कि म मेरो छोरालाई जस्तो म कसैलाई माया गर्न पनि सक्दिनँ, गर्न म चाहेर पनि सक्दिनँ, त्यो अटोमेटिक हो क्या।
त्यो कुरा चाहिँ दुइटैले एकअर्काको लागि सोचेर चाहिँ भनौँ न, जस्तो मलाई मेरो प्यारेन्ट्सप्रतिको फिलिङ्स उसलाई उसको प्यारेन्ट्सप्रति पनि होला भन्ने त्यो कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ। मलाई उसको प्यारेन्ट्ससँगको फिलिङ्स उसलाई मेरो प्यारेन्ट्ससँग होला भन्ने त्यसरी पनि गर्नुपर्छ क्या।
त्यो एक्सेप्ट गर्नुपर्छ। तर मैले मेन भन्न खोजेको चाहिँ तर त्यो इन्टरफेरेन्स चाहिँ गर्नु भएन तिमीहरूको लाइफमा, किनकि उताबाट हेर्दाखेरि सायद देखिरह होला, ओ मोज गरिरहेछ, घुमिरहेछ, पोडकास्ट हानिरहेछ, घुमिरहेछ, के क्या चिल छ, फ्ल्याट स्याट किनिसक्यो, के आनन्द होला भन्ने हुन्छ नि त।
म
तर तिमी बाँच्ने त तिमीहरू यहाँ हो नि त, तिमीहरूलाई थाहा हुन्छ नि त कसरी बाँचिरहेको छु, कसरी गरेर।
त्यही भएर हामीले अस्ति त्यो आइफोन भन्ने मुभी बनाएको थियो सर्ट, त्यस्तो धेरै वेल कम्युनिकेट त गर्न सकेको थिएन त्यहाँबाट। तर मेन त्यहाँबाट देखाउनु खोजेको हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि सबको आफ्नो आफ्नो लाइफ हुन्छ होइन, त्यो सबैको एक्सपेक्टेसनहरू पुरा गर्नलाई चाहिँ कसैसँग पनि त्यो रिसोर्सहरू केही नै हुँदैन यहाँ भनेर।
अँ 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 हुन सकिँदैन कि त्यसमाथि। अनि त्यही भएर उता बसेर उता हेरेर कतिजनाले त नि त्यो इन्टरफेयर गर्ने त्यो कुरा चाहिँ भएन भने त धेरै राम्रो हुन्छ क्या
अलिअलि त आफूमा पनि भर पर्छ, जस्तो कसको इन्टरफेरेन्सलाई कतिको लिने होइन।
लिने।
अब अँ हो भन्ने नलिन पनि सकिन्छ नि त,
तर हाम्रो यो नेपाली भएर होला, त्यसरी नै हुर्केर होला, त्यो अलिकति कहिलेकाहीँ लिँदैन भने नि कता कता अनकन्सियस माइन्डमा बस्न चाहिँ बस्दो रहेछ क्या।
त्यो त
धन्न मेरो चाहिँ अलिक चिलचिलै छ, म त्यो पनि खुसी लाग्छ कि मलाई, कस्तो म बुढाको परिवारको बारेमा चाहिँ केही सोच्नै पर्दैन भनेर कि।
अब नर्मल्ली त अब विदेशमा आइसकेपछि त प्रायः त्यस्तो धेरै त सजिलो ऊ त हुँदैन, त्यस्तो धेरै इन्टरफेरेन्स हुने भने त्यो, किनभने यो सब जे हुन्छ त्यो सबै सोसियल मिडियाबाट हुने हो होइन, मेसेन्जरमा कुरा गरेर त्यसरी हुने हो, अथवा वर्षमा वर्षमा त जान नै सकिँदैन।
तर केटा मान्छेहरूलाई धेरै हुँदैन नि, केटीलाई हुन्छ इन्टरफेरेन्स।
के आफ्नो आमा बाउको लागि त आफ्नै छोराछोरी भइहाल्यो, अर्काको लागि त मेरो ज्वाइँ साहब भइहाल्यो।
केटा मान्छेहरू स्ट्रङ हुन्छ नि त।
छोरीलाई अलिकति बेसी इन्टरफियर हुन्छ कि
त्यो त हो, त्यो त हो। अब त्यो पार्ट त मैले भन्न सक्दैन होइन, किनभने
सविताले हो भन्छ होला नि।
अलिअलि त मैले नै फिल गर्छु उसले चाहिँ जस्तो मेरो प्यारेन्ट्सबाट पास भएको कमेन्ट्सहरूलाई उसले कसरी लिएर हुन्छ भन्ने कुराबाट होइन। तर फेरि म त फेरि तिनै मान्छेहरूको कमेन्ट होइन, गाली दाउरा सबै चिज खाएर हुर्केको होइन, मलाई त्यो जे भने नि केही पनि लाग्दैन।
त्यही हो क्या, तिमीले तिम्रो आमा बाउबाट गाली खानु र अर्को थर्ड पर्सनबाट गाली खानुमा डिफ्रेन्स छ नि त। तिम्रो त आमा बाउको गाली खाँदा त उनीहरूले मलाई हक बन्छ, उनीहरूले फेरि माया मिसिया छ भन्ने सबै थाहा हुन्छ नि त। अनि अर्कोबाट गर्दा त यसले मलाई नखान्दा नलाउँदा यो के खाने के भन्दा होला जस्तो हुन्छ नि त।
अनि त्यही भएर म पनि मेरो प्यारेन्ट्सहरूलाई चाहिँ मैले भनिरहेको हुन्छु, तिमीहरूको एक्सपेक्टेसनहरू मसँग कुरा गर्ने हो होइन, मैले सकेँ म पुरा गर्छु, सकेन सकेन, तर अरूबाट चाहिँ आश नगर त्यसरी भनिरहन्छ।
हो।
अब किनभने मसँग त पास छ नि त होइन, अनि मसँग त अनेक एक्सपिरियन्स छ। अब त्यो बहिनीलाई कुटेर यसरी भाग्दाखेरि त्यो दाउराले पछाडिबाट हानेर म त खेतमा दौड्दै दौड्दै चल्लाउँदै अब त्यो त्यस्तो त्यो मान्छेसँग त्यो मान्छेले मलाई के भन्छ होइन, र त्यसलाई मैले कसरी लिन्छु भन्ने कुरा र अनि त्यही मान्छेले मेरो वाइफलाई के भन्छ र उसले कसरी लिन्छ त्यो त डिफ्रेन्ट भइहाल्छ नि होइन।
त्यो त्यही हो। मैले मेरो आमा बाउले भन्दाखेरि म कसरी त्यो जसरी लाइटली लिन्छु नि, मेरो मम्मीले अब तैँले किन यस्तो गरेँ यस्तो भन्यो भने म लाइटली लिन्छु नि, तर उसको मम ड्याडीले मलाई भन्यो भने त म लिँदिनँ। किन त्यो म त त्यो अर्कै हुन्छ क्या अर्कोले भनेको। त्यो मेरो आमा बाउलाई हक छ तर अरूलाई हक छैन जस्तो लाग्छ कि।
त्यो चाहिँ सायद दुइटैले लाइन ड्र गरिदिनुपर्छ जस्तो लाग्छ सबैको आफ्नो आफ्नो प्यारेन्ट्सहरूको, दुइटै स्पाउसले आफ्नो आफ्नो प्यारेन्ट्सहरूलाई सम्झाइदिनु यस्तो चाहिँ होइन है भनेर।
अँ, त्यो खै तर त्यो अटोमेटिक होला कि त्यो अब मम ड्याडीले अब अहिले त मम पनि भएर होला कति दुःख गरेरै हुर्काएको, कहिलेकाहीँ एक्सपेक्टेसन पुरा नगर्दा त्यो रिस निस्किया होला जस्तो लाग्छ कि। अलिकति त्यो एक्सेप्ट पनि गर्न सजिलो हुन्छ नि त। उताबाट गर्दाखेरि त किन वाइ जस्तो हुन्छ कि। तर लाइफ यत्तिकै सिम्पल्ली नै यत्तिकै नै कति कुरा गर्नु छ गर्नुपर्छ, फेरि त्यो एक्स्ट्रा चाहिँ नहोस् भने क्या, अलिकति लिभ एन्ड let live भने जस्तो नि, बाँच्न दियो, तिमीहरू पनि चिल गर, हामी पनि चिल गर्छु, काम गर्छु भने नि।
बाँच्छ र बाँच्न दियो होइन। बेन पाइसकेपछि चाहिँ कस्तो भयो लाइफ?
बेन पाएपछि माया भन्ने के कुरा हो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ। मैले सोच्थेँ माया भने हुन त त्यो पनि होला होइन, तर प्योर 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 माया चाहिँ बेन विदाउट एक्सपेक्टेसन क्या
ऊबाट कि ऊ तर्फ उसको लागि भन्ने, उसको लागि चाहिँ।
उसको लागि यस्तो अब यस्तो ओभरवेल्मड है म त। त्यो पाएपछि त कहाँ राख्ने त्यो बेसी भएको क्या माया। अनि सुत्दाखेरि पनि खालि कस्तो माया लागेर कस्तो म कसैको लागि यस्तो फिल भएको थिएन होला कि, त्यो कहाँ निकालौँ कहाँ राखौँ कस्तो बेसी भएको क्या त्यो माया। सुतेको हेर्छु त्यो आँखा सानो नाक हात यत्रो, अनि यसो गड यसले त कस्तो मलाई ट्रस्ट गरेछ, यसले त यसको लागि त मै हो। अब म कस्तो त्यो बाउ आमासँग सपोज भाइ बहिनी अलिक बुढा पनि केही न केही सेल्फिस छ होला कि मायामा भन्छु म 100% त्यो भन्दिनँ नि, केही न केही एक्सपेक्टेसन छ होला होइन। मेरो छोरासँग मात्र यो यस्तो माया हो कि I don't, मलाई केही चाहिँदैन, मलाई मेरो छोराबाट केही चाहिँदैन, खुसी होस्।
तर त्यो पनि मलाई चाहिँ खास सेल्फिसनेस नै लाग्छ क्या, स्वार्थ जस्तै लाग्छ। किनभने बच्चा भनेको त आफै आफ्नै एक्सटेन्सन जस्तो हो नि त, आफ्नै शरीरबाट आफ्नै शरीरको मासुको डल्लो झिकेर बाहिर हुर्काएको जस्तै त हो नि त।
होइन त्यो होइन कि त्यो साहिद कपुरको फिल्म जस्तो नभन न, मासुको डल्ला त्यो के फिल्ममा भन्छ नि,
मलाई चाहिँ त्यस्तो लाग्छ है, मलाई थाहा छैन।
त्यो मासुको डल्लै होइन।
मलाई चाहिँ त्यो लाग्छ क्या, जस्तो त्यो पनि काइन्ड अफ चाहिँ सेल्फ लभको एक्सटेन्सन हो जस्तो लाग्छ क्या।
त्यो त म त अहिले पनि कहिले
किनभने हस्बेन्डभन्दा बढी सन्तान प्यारो हुन्छ अथवा वाइफभन्दा बढी सन्तान प्यारो हुन्छ भन्छ नि।
जो भन्दा पनि के जो भन्दा पनि मलाई मै भन्दा नि बेसी
जस्तो आमा बुवा पनि खास त हामीले रिभर्स गरेर हेऱ्यो भने त हामी र हाम्रो आमा बुवाको सम्बन्ध पनि त्यही त हो जो हाम्रो र हाम्रो सन्तानको होइन।
हो। तर म त इभन मम्मीलाई अहिले पनि भन्छु कि म त कस्तो मैले बेनलाई जस्तो माया त कसैले संसारमा कसैले कसैले गर्न सक्दैन होला जस्तो लाग्छ भन्छु कि त्यो लेभल अफ माया त्यो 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 त
तर हामीलाई फेरि त्यस आमा बुवासँगको ठ्याक्कै त्यही फिलिङ त आउँदैन नि त,
खोइ म हुँदैन हुँदैन।
होइन।
मैले म त त्यही मार्कुसलाई
त्यही भएर मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ सेल्फ लभको एउटा चाहिँ डिफ्रेन्ट फर्म हो जस्तो लाग्छ। किनभने त्यो मान्छे चाहिँ हामीले हामी नै भनेरै सोचिरहन्छ, त्यो इन्टरफेरेन्सको कुराहरू आएको थियो नि, मलाई त हो जस्तो लाग्छ।
लाग्दैन मलाई त, किनकि मलाई मभन्दा मेरो छोरा माया लाग्छ कि। अब म सपोज बच्चा डेलिभरी, सपोज के मेरो बच्चा डेलिभरी भएन अनि हस्पिटल गएँ कि उसको त्यो बिलिरुबिन हाई भएको थियो क्या, उसलाई यहाँ खोज्थेँ क्या, म त्यहाँ रोएर हेरेर म मेरोबाट बरु 10 पोका लगत निकाल यसलाई नघोच जस्तो फिलिङ हुने कि। इभन ऊ अहिले बिरामी हुँदा पनि म भगवान्लाई प्रे गर्छु कि उसलाई छिटो निको पारिदियो, त्यसको रोग चाहिँ मलाई देऊ, म बरु खप्छु। त्यो सेल्फ लभै होइन कि over the self, beyond the self love हो क्या। त्यो लभ त कस्तो कस्तो त्यो एकदमै प्योर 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 लभ हो क्या एकदम। ओ my God. तर गुड पनि छैन होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब म त गाउँमा बसेर होला है, डे नाइट बच्चा, डे नाइट बच्चा, एक वर्ष मोटर सुचमा कति हिँड्नु त्यो बाटो, एउटै बाटो एक लाखचोटि हिँडिसक्यो होला त्यो बाटो, कतिचोटि हिँड्नु, न मान्छे देख्छु न केही देख्छु, त्यही घाँस त्यही खेत त्यही घर, मोनोटोनस चाहिँ भएको थियो क्या। मेरो लाइफ अब सिद्धियो, मेरो जिन्दगी भने यही रहेछ, सिद्धियो, अब म अब यो यही रहेछ मेरो। अनि कहिले त क्वेसन पनि गर्थेँ कि यति हो त मेरो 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 पर्पोज यति मात्र हो त, त्यो मान्छेको त्यो खाली टाइम के को खाली के भन्छ नि एउटा नेपालमा खाली पनि नभएको
काम पनि छैन, टाइम पनि छैन भने कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने।
छैन हो, त्यस्तै हो, त्यस्तै हो कि त्यो कच्याङ कुचुङ कच्याङ कुचुङ भइराख्ने होइन, तर त्यतिखेर त्यो माइन्ड कुरा खेल्ने क्या। अनि यही हो मेरो लाइफ सिद्धियो। अब मेरो त अब म त हावा घरमा विकेन्ड भएपछि घरै नहुने, भागिहाल्ने, कहीँ गइहाल्ने, घरमा त म त सुत्नलाई मात्र आउँथेँ त्यस्तो मान्छे होइन। कि खान हिँड्नुपर्ने, कि केही न के केटीहरू भेटेर नाच्दिने, झ्याप भइदिने, त्यस्तो मान्छे एकैचोटि घरमा बन्द। त्यो मान्छेलाई कोरोना टाइममा डिप्रेसन भयो भने चाहिँ के डिप्रेसन, त्यो जा अब 2-3 महिना मान्छे एक वर्ष त्यो पनि केही नगरी बस्ने हो र, केही केही कुचु कुचुर कुचुर दिन रात त्यो चाडा भित्ता हेरेर मेरो जिन्दगी सिद्धियो, त्यस्तो नि भएको छ नि। अलिकति त्यसले नि हिट खान्छ, तर अनि त्यही पछि काम गर्नु थालेपछि चाहिँ अलिक मेन्टेन भयो। तर त्यो इमोसन ओभरफ्लो त्यो भएर चाहिँ ओ my God, तर धेरै चेन्ज भएको छ।
यो ठ्याक्कै यही पार्ट चाहिँ कपालको केसमा पनि हुन्छ कि जस्तो पनि लाग्यो कि, जस्तो त्यो बच्चासँग बस्दाखेरिको त्यो मुटर सुचको टाइममा त्यो अब मेरो लाइफ यही हो त भनेर त्यो क्वेसन गर्ने बेलासम्म पुगेको भन्ने छ नि त।
अँ हुन्छ।
अब काम गर्न लागेपछि अलिकता भयो भने छुट्टिन्छ नि त बच्चासँग, त्यसपछि चाहिँ बच्चासँगको टाइम चाहिँ अझ बढी प्रेसियस हुन्छ नि त।
मलाई चाहिँ होइन, मलाई चाहिँ के भएको थियो भन्दा काम गर्न जाँदाखेरि अब ब्रेक भए जस्तो भयो क्या, किनकि मैले त दिनरात त्यही मात्र त्यो दाल भात दिनभरि खाए जस्तो के, दिनरात त मेरो त त्योभन्दा संसारै छैन।
के के हो?
अनि काम गर्न जाँदा त म त फर्स्ट टाइम ओहो म त ब्रेकमा आएँ जस्तो भएको क्या। त्यो अलिकति कतिजनाले चाहिँ फेरि त्यही नै मन पराउँछ, 4-5वटा बच्चा हुर्काउँदै बसिरहेको हुन्छ नि, उनीहरूलाई त्यो त्यस्तो त्यो मन पर्ने। म चाहिँ अब अलिकति एक्सप्लोर गर्नुपर्ने, नयाँ नयाँ हेर्नुपर्ने, खानुपर्ने त्यस्तो मान्छे भएर होला मलाई चाहिँ गाह्रो भएको थियो। तर त्यही ब्रेक काममा जाँदाखेरि अरू मान्छे देख्दाखेरि पनि ओहो म त ब्रेक नयाँ मान्छे देख्न पाएँ त्यस्तो चाहिँ भएको थियो
त्यो रिलेसनसिपमा पनि त्यही हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। जस्तो अब सुरुमा चाहिँ त्यो जसरी काममा जाँदाखेरि देखेको मान्छेहरू चाहिँ रिफ्रेसिङ जस्तो हुन्थ्यो, कपालको भेट पनि त्यस्तै।
है। 2-3 वर्षमा बुढा चेन्ज गर्नु पायो भने चाहिँ रिफ्रेस भइरहन्छ होला। 10 वर्ष हुन लाग्यो त्यही बुढा।
मैले भन्न खोजेको चाहिँ जस्तो सुरुमा रोमान्टिक पछि रोमान्टिक हुन्न भन्ने कुरामा के, अनि त्यो चाहिँ सायद त्यो मोटर स्पोर्ट्सको एक वर्ष त त्यस्तो मोनोटोनस भयो भने 10 वर्ष झन् के भयो होला।
भन्दिनँ यहाँ मेरो बाबा कस्तो रोमान्टिक छ, त्यत्रो वर्षसँगै बसेर पनि। अब त्यसले बिगारे हो क्या मलाई त अझै। म कम्पेयर त्यो अनकन्सियसली कम्पेयर हुँदो रहेछ थाहा छ। मैले मेरो छोरा हुर्काउँदाखेरि पनि यस्तो गर्दा के हुन्थ्यो त्यो अलिकति त्यो प्यारेन्ट्सहरू त्यो मैले त मेरो पापाले मम्मीलाई क्या माया गर्ने देखाउने पनि के, अनि अरे मेरैलाई फेरि यस्तो किन, मलाई नै चाहिँ फेरि किन।
पापा भन्नाले ससुरा बा कि उता घर ड्याडी चाहिँ?
मेरो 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 बाबा त क्या रोमान्टिक नि, ओहो एक्सप्रेसिभ पनि छ के।
तर
अनि एटलिस्ट मम्मीप्रतिको माया चाहिँ एक्सप्रेसिभ छ, हामीलाई चाहिँ त्यस्तो एक्सप्रेसिभ त भन्दिनँ, तर क्या फिल गराउँछ त्यो एक्सन चाहिँ पापाले एक्सन अनुसार गराउने चाहिँ, हामीलाई किचनै जान नदिने, आफै पकाउने। तर अहिले सोच्दाखेरि चाहिँ हाम्रो मायाले होला जस्तो लाग्छ क्या। अनि सकेसम्म चाहिँ मै गर्छु सबै घरको मै गर्छु, तिमीहरू नगर, तिमीहरू पढ बस भन्ने टाइपको त्यो एक्सन त्यो पापा त्यस्तो होइन। अनि मम्मीप्रति त फिदा हो नि त मेरो पापा त।
त्यो फेरि उ गरेर पनि त्यो पार्टले पनि होला जस्तो अब
त्यो पार्टले नि हिट खान्छ कि कहिलेकाहीँ। अनि मेरो मम्मी अब घुम्न जाउँ,
हाम्रो त बुवाले मम्मीको हात समात्न लजाउँथ्यो।
अब मेरो त त्यहाँ
त्यो टाइमको कपाल हो नि त, सँगै फोटो खिच्दाखेरि अब सँगै उभिनु पऱ्यो, हात त खै मैले समातेको त देखाएको छैन होइन, सन्तान त 5वटा भइसक्यो होइन, तर अब त्यो सँगै बस्न, फोटो खिच्दाखेरि सँगै बस्न, रिक्सामा सँगै बस्न, ए
मेरो त उता अस्ति नेपाल जाँदा फोटो खिच्दाखेरि अब त्यो हामी त नेपाल अलिकति कुर्ता सुर्ता लगाएर बसेको थियो, मम्मी चुवाक देखाएको थियो कि, मेरो मम्मी त चुवाक त, मेरो बाउ पनि ह्यान्डसम, दुईजना जे राम्रो छ क्या। मम्मी आयो भने पापा नि त्यो टी सर्ट जिन्स लगाएर आएर सुहाउँछ नि है म मम्मीको छेउमा बस्न, यस्तो राम्री बुढी छ, सुहाउँछ म छेउमा बस्न फोटो खिच्न भन्छ कि। मेरो बाबा त कति क्युट छ कि, एकदम रोमान्टिक छ मेरो बाबा त।
त्यही।
भ्यालेन्टाइन डेमा मेरो पापाले त्यो हाम्रो खासमा घरमा चाहिँ पापा कमाउने, मम्मीले त्यो के भन्छ हौ म्यानेज गर्ने हो क्या घरको। पापासँग त केही थाहै छैन कहाँ के कति छ भनेर, मम्मीले हो सबै गर्ने। अनि भ्यालेन्टाइन डेमा गिफ्ट किन पऱ्यो भनेर बाउ गएर अनि यस्तो डुप्लिकेट के सुनको औँठी ल्याएर, ओरिजिनल चाहिँ सकेन तिमीलाई यो भ्यालेन्टाइन गिफ्ट भनेर ल्याएछ कि। कति क्युट छ।
अनि यो सबै कुराले पनि सायद एक्सपेक्टेसनहरूमा अथवा रिलेसनसिपमा बाटोको एक्सपेक्टेसनमा चाहिँ असर गर्यो होला जस्तो लाग्छ।
मम्मी हिँड्न जाउँ भन्ने होइन, पापा पनि त्यस्तो खासै आजकल घुम्न मन पराउँदैन
ससुराबा चाहिँ कतिको रोमान्टिक छन् त्यसले चाहिँ?
छ नि, उसले त देखाउँछ गइरहन्छ। अनि मेरो मम्मीले त्यसो जाऊँ न भन्दाखेरि भन्छ, मम्मीले जाउँ न जाउँ भनेपछि हिँडिदिन्छ क्या। मेरो बुढालाई त न अब जाऊँ न सिद्धियो त्यो, तर त्यो जर्मन पनि हो, गर्दिनँ भने चाहिँ गर्दिनँ कि, त्यो चाहिँ अब के भन्ने त्यस्तै नै छ त्यो। तर त्यही हो, डिफ्रेन्ट डिफ्रेन्ट ल्यान्डबाट आएर त्यो अलिकता गाह्रै हुन्छ कहिलेकाहीँ चाहिँ।
बच्चाको ल्याङ्ग्वेजहरू यस्तो यस्तो कुराहरूमा मिक्स्ड कपालको सन्तान भएकोमा फाइदा घाटा के भइरहेछ? नेपाली कतिको बोल्छ?
बुझ्छ किनकि म मात्र बोल्छु नि त, तर फर्काउन चाहिँ आउँदैन। त्यही हुर्काउने पनि अहिलेसम्म चाहिँ अलि मेरो बुढो पनि त्यहाँ चाहिँ अलिकता हामी लगभग सेम सेम टाइपै छ, कसरी हुर्काउने भनेर थिङ्किङ त्यसमा चाहिँ त्यो छ। तर अलिकता डिफ्रेन्स चाहिँ मेरो बुढा चाहिँ धेरै नै फोर्जिट के, अलिकति त्यहाँ गरे नि यसो नगर त्यहाँ लड्छ यस्तो यस्तो छ, म चाहिँ लड्छ अनि सिक्छ नि भन्ने टाइपको छु क्या।
तर ठ्याक्क उल्टा हुनुपर्ने होइन, जर्मनहरू त बरु चाहिँ अलिक
न मेरो बुढा एकदम पर्खालमा यस्तो यस्तो हिँड्यो भने पनि नगर त्यो लड्छ, ऊ त अझै त्यो त्यो के भन्छ नि त्यो इमेजिनेसन क्या, त्यो के अरे तमिलनाडु फिल्म उफ्रिन्छ नि उडेर झर्ने, पछि त्यहाँबाट लडेर दाँत ठोकिने त्यस्तोसम्म इमेजिन गर्न भ्याउँछ क्या।
एङ्जाइटी तामिल फिल्म
म चाहिँ ठिक छ नि लड्छ नि अनि त सिक्छ नि भन्ने टाइपको हुन्छ। ऊ चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति एकदमै, तर मेरो छोरा त अलिकति खैरे खैरे नै छ, रेल यो भनेपछि यही हुनुपर्छ क्या। त्यो अब अस्ति नै मैले साथीहरूसँग नि कुरा गरेको, त्यो एम्पल एकचोटि मात्र थिच्नुपर्छ नि, त्योभन्दा बेसी थिच्यो भने उसलाई रिस उठेर आउँछ। एकचोटिमा गऱ्यो भने हुन्छ, त्यो हुँदैन। बाटो काट्दा नि रेड के अरे किन्डर गार्डनबाट लिँदाखेरि म स्वात्तै जान्छु नि, त्यो अब हाम्रो त्यो के फिल्ड भन्छ नि त्यो थाहा हुन्छ नि त आइरहेको छैन भनेर, त्यो के फिल्ड फुच्चे त मम्मी राइट एन्ड लेफ्ट हेर्नुपर्छ, त्यसपछि बल्ल हिँड्नुपर्छ भन्छ।
पेरिफेरियल भिजन
कहिलेकाहीँ त खैरे भएर पनि के छ र, तर ठिक छ फुच्चे, जे होस् अलिकता बाउपट्टि गएको छ, अलिकता शान्त छ, त्यही भएर चाहिँ खुसी लाग्छ। तर ठुलो भएपछि चाहिँ मपट्टि जाओस् भएको छ, अहिलेको लागि चाहिँ त्यही ठिक छ।
सही हो। यस्तै यस्तै गफ गर्ने मन थियो मलाई चाहिँ, अलिअलि अलिअलि बढी अलिअलि कन्ट्रोभर्सियल कुराहरू चाहिँ निकाल्ने मन थियो, तर त्यो चाहिँ भएन। ठिकै छ, केही भएन।
मलाई बुढाले वार्निङ दिएर पठाएको छ यार, गर्नु हुँदैन मेरो
नाइँ, म बुढासँग रिलेटेड कुरा होइन, अरू नेपालीसँग रिलेटेड कुरा चाहिँ त्यो ट्याक्कै त्यो स्टेटमेन्टै आओस् भन्ने थियो, तर ठिकै छ, अब त्यो भएन।
यति नगर्नु। कसो भाइरल हुन मन छ के हो तिमीलाई?
होइन होइन, त्यो चाहिँ मलाई चाहिँ त्यसको एन्सर पनि मैले प्रिपेयर गरेर आएको थिएँ। अब तर त्यो क्वेसनै
भन न त, भन, के कुरा के कुरा?
नै त्यही नेपाली केटाहरू यस्तो हुन्छन् भनेर भनेको थियो नि त।
ए बीवाला होइन, तर नि हुन त त्यो मेरो
त्यो मलाई चाहिँ के भन्ने मन लाग्थ्यो नि, जर्मन पनि बी नभए के अरे के भइदिएको भए त कहाँबाट बच्चा जन्मिन्थ्यो र भनेर भन्ने मन लाग्थ्यो।
होइन, नेपाली त तर हुन त अब सबै नहोला होइन, मेरो फेसमा त थियो के टन्नै। अब इभन म नेपालबाट आउँदाखेरि के भन्थ्यो थाहा छ केटीहरूले, फ्राङ्कफोर्टमा त केटीहरू नेपालीहरू औपेर आएछ भन्ने बित्तिकै कसले को लिने भन्ने हुन्थ्यो अरे क्या, त्यस्तो हुन्थ्यो अरे।
तर यस्तो
त्यसलाई बी नभने के भन्ने त?
खै अब
अब अहिले चाहिँ छ कि छैन तिमीले सुनेको छैन त्यस्तो?
त्यो त थाहा छैन मलाई त।
औपेर आएपछि कसले को त्यो हुन्छ नि, उनीहरूले अब थाहा हुँदैन नि त केटीहरूलाई, अनि उनीहरू चाहिँ यहाँ चाहिँ मलाई सबै थाहा हुन्छ जस्तो गरेर भनेर गरेर युज गर्ने टाइपकोले हुन्थ्यो अरे के। त्यो मलाई केटाले भने, फेरि केटीले पनि होइन,
ओके। ए भन्नाले अब जस्तो अप्रोचहरू गर्ने त्यो गर्ने त्यस्तो त
डाइरेक्ट भन न त्यसो भए we just want to have fun, किन त्यो लल्याङ फल्याङ गर्ने? त्यो केटीहरू इमोसनली कनेक्ट भइहाल्छ क्या, अनि जे भने त्यो पत्याइहाल्छ। मेरो लागि तारा झार्छ भन्दा ए यसले झार्ने रहेछ टाइपको हुन्छ कि केटीहरूलाई।
पछि लास्टमा धारा झार्छ होइन।
अनि त्यसपछि बङ्गारा झार्छ नि, अनि त्यसपछि अनि त्यो सिधै भन न त, just let's have fun, it's okay. अब तर त्यो म तिमीलाई बिहे गर्छु, तिम्रो यस्तै हो, तिमी मेरो वान एन्ड ओन्ली भनेर चाहिँ त्यसरी चाहिँ नगरोस् भने क्या।
ठिकै हो ल, रमाइलो कुराकानी भयो। अरू के भन्नलाई केही छ टिप्सहरू दिनलाई भने जस्तो दिँदा हुन्छ।
भएन
मिक्स म्यारेजको फाइदा बेफाइदाको अलिअलि कुराहरू चाहिँ गऱ्यौँ हामीले होइन।
के
जस्तो अब
फाइदा बेफाइदा भने नि मैले त होइन, फाइदा त मलाई त्यही नै लाग्छ, एटलिस्ट मलाई केही त्यस्तो छैन रुल रेगुलेसन, म जे मन लाग्यो त्यही गर्छु, म जहाँ जानु मलाई मैले बुढालाई म जाउँ भन्दिनँ, म जान लाग्छु भन्छु होइन।
अझ समेरी ल सर्टमा फाइदा के छ?
कहीँ जाँदाखेरि म कहिल्यै सोध्दिनँ, मेरो साथीहरू घरमा आउनु लाग्छ भने नि आउँदा हुन्छ भन्दिनँ, मेरो साथीहरू यो दिन आउनु लाग्छ भन्छु होइन। त्यो चाहिँ आनन्द लाग्छ क्या। मेरो ड्याडले पनि आएर होइन तिमी मार्कोसँगै बस यार, तिमीलाई जे गर्न मन लाग्यो त्यही गर्न त दिएको छ, त्यसो त के भयो त, आफू मात्र नगएको त हो नि भन्छ मेरो बाबाले। त्यो चाहिँ राम्रो लाग्छ। प्लस अब म हिन्दू होइन, म शिवको डाई हार्ट फ्यान होइन, घरमा हिन्दू कल्चर केही नो इन्टरफियर होइन, त्यस्तो मलाई जे गर्न मलाई लाग्छ त्यही दिन गर्न दिन्छ होइन, त्यो चाहिँ फाइदा। प्लस अर्को फाइदा नि मलाई चाहिँ के लाग्ने भने मैले उसको फ्यामिलीको बारेमा धेरै सोच्नै पर्दैन, त्यो पनि अन्डर एस्टिमेटै हो क्या त्यो, धेरै नै कहिलेकाहीँ त बर्डनै हुन्छ, कहिलेकाहीँ त त्यो कसरी खुसी पार्ने कसरी त्यस्तो मैले केही सोच्नु, त्यो चाहिँ त्यो नि फाइदा लाग्छ। बेफाइदा चाहिँ कहिलेकाहीँ त्यो कस्तो हामीले जसरी सोच्ने त्यो उनीहरूले सोच्ने नै म ऊ भन्छु ऊ बुझ्छ होइन, त्यो कस्तो छ कि कहिलेकाहीँ त्यो चाहिँ इभन झगडा गर्दा नि कस्तो नेपालीबाट झगडा गर्न पाए त क्या मजा आउँथ्यो जस्तो हुन्छ नि। अब
नेपालीमा गाली गर्नुहुन्छ कि नै?
के गर्नु नि, म त पुरा जर्मनमा जान्छ नि, अब त्यो नि स्वाइसमा जान्छ होइन, तर नेपाली जस्तो त्यो ल्याङ्ग्वेज जस्तो मजा आउँदैन क्या, नेपालीमा त हुन्छ नि त। के सोचे त मलाई त एक्सप्रेसिभ पनि आउँछ क्या नेपालीसँग झगडा त यस्तो हुन्छ नि, जर्मनमा क्या भास त्यस्तो हुन्छ नि त, त्यस्तो त्यो आउँदैन। त्यो चाहिँ हो, त्यही हाम्रो चाहिँ बेफाइदा चाहिँ त्यही हो कि कहिलेकाहीँ इभन दसैँ तिहार मनाउँदा पनि त्यस्तो रमाइलो हुँदैन, त्यस नेपालीसँग जस्तो फेस्टिभलहरू भयो, अनि हामीले त्यो इमोसनल भनिहाल्यो ऊ एक्सप्रेसिभै छैन त्यो। फेरि म कहिलेकाहीँ अब यो कुराले हर्ट भएको छु भन्दाखेरि कहिलेकाहीँ कि नेपाली केटाले बुझ्छ कि यो सर्कमस्टान्सेसले गर्दा यसले गर्दा हर्ट भयो, उसको लागि चाहिँ हे यस्तो कुरामा के हर्ट भएको जस्तो हो कहिलेकाहीँ त्यो कुराले चाहिँ कहिलेकाहीँ चाहिँ
त्यो बुझ्छ भन्ने त एक्सपेक्टेसन मात्रै हो, बुझ्छ कि बुझ्दैन थाहा छैन।
होइन। अब कस्तो के भन्नु के मलाई, अब सपोज मैले तिमी नेपालीसँग फाइट गर्दाखेरि कस्तो तिमी कस्तो के भन्नु के, अब सिम काटेर फालिदेऊ भोलि फकाउन आयो छैन मेरो बुढा त इख लास्ट इयर चाइट भन्छ होइन, अब मलाई त्यो चाइटै चाहिएको होइन त, किन चाहियो लास्ट इयर चाइट, आऊ मलाई फकाऊ भन्ने हुन्छ।
त्यो जर्मन समस्या होइन, त्यो चाहिँ सायद कोपिङ मेकानिजम हो पछि पछि जस्तो। त्यो चाहिँ म मेरो नै स्ट्राटेजी त्यही हो।
तिमी जान्दैनौ अहिले फकाउन?
मलाई नि कस्तो लाग्छ भने त्यो एउटा के अरे एउटा त्यो टिकटक भिडियो छ क्या, त्यो बास्केटबलमा नै गोल गर्दाखेरि हो क्या, नेक्स्ट टाइम गोल गरिनस् भने म तसँग चाहिँ 6 दिनसम्म बोल्दैन भन्छ, त्यसले बल चाहिँ कहाँ कहाँ पुर्याइदिन्छ क्या। भन्न खोजेको उसको लागि चाहिँ त्यो चाहिँ सजाय जस्तो लागिरहेको थियो, तर उसलाई चाहिँ त्यही हो मजा चाहिँ।
तर कस्तो यो मानि कति रमाइलो हुन्छ नि, लाग्दैन तिमीलाई फकाउन जानु कस्तो, अनि फेरि फकिनु,
त्यो चाहिँ एफर्ट लाग्छ नि त, त्यो एफर्ट पाउनेलाई पो रमाइलो लाग्छ, एफर्ट दिनेलाई त कसरी रमाइलो लाग्छ।
त्यो एफोर्ट दिनमै म रमाइलो मान्नु पर्यो।
अनि केटी मान्छेले नि एफर्ट दिए भइहाल्यो नि।
त्यस होइन, त्यही त त्यस्तो त गिभ एन्ड टेक भयो नि त। कहिलेकाहीँ नि त्यस्तो गरेपछि पो केटीलाई पनि अन्त फकाउनु मन लाग्छ त।
अनि त्यो चाहिँ मलाई चाहिँ त्यो जर्मन बानी भन्ने होइन, त्यो कपालहरू बस्दै गइसकेपछि थाहा हुन्छ अब यो यस्तो, यो यस्तो हो, यो यसरी रिसाएको हो भन्ने थाहा हुन्छ।
त्यही भएर एउटा पोइन्ट पछि यस्तो हुन्छ कि त्यहाँ त्यो जिस्किने ओर्ने पोइन्टै फेजै जान्छ क्या। जसै सिरियस नर्मल सिरियस हुन्छ क्या, अनि त्यो त कस्तो बोरिङ हुँदैन कहिलेकाहीँ।
मोटर सुच जस्तै भइहाल्छ।
अनि कहिलेकाहीँ त्यो अनि त्यो के अरे कहिले त्यो एउटा फेजमा आएपछि त जिस्किने पनि छैन, फकाउने पनि छैन, रिसाउने पनि छैन। भात खायो खायो, बेलुका आयो थकाइ लाग्यो ढ्याङढ्याङ्ग सुत्यो, कहाँ छ त रमाइलो भाइ त्यसपछि त।
त्यो नर्मल सायद कपालको सबैको लाइफहरू त्यसरी त्यसरी नै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो
पछि पछि चाहिँ अनलेस you have अब सबैको आफ्नो आफ्नै हबीहरू भयो अलिअलि, जस्तो त्यो कामले अलिकति ब्रेक दिएको थियो भन्ने हुन्छ नि त, त्यस्तै आफ्नो साथीहरूसँगको रमाइलो अथवा कुनै भेकेसन जो चाहिँ फ्यामिलीबाट टाढा भएर त्यसरी बस्दाखेरि फेरि फर्केर आउँदाखेरि चाहिँ त्यो अर्कै अर्कै स्पार्कहरू हुन्छ होला होइन। जस्तो मलाई नै कहिलेकाहीँ ऊ एक्लै कसैकोमा गइदिएको दिन चाहिँ सबभन्दा बढी उसको याद आउँछ होइन, फर्केर आयो भने अनि ओहो स्पेसल जस्तो हुन्छ।
है एटलिस्ट त्यस्तो भन्छ भाइ, मेरो त जाऊ भन्छ।
नै होइन, त्यो त जाऊ त म नि भन्छु नि, त्यो त त्यो सधैँ बस्दा बस्दा त्यो मोटर सुच भएको हुन्छ, जाने बित्तिकै फेरि काममा गए जस्तो हुन्छ, अनि त्यसपछि फेरि साँझ फर्केर आएपछि चाहिँ ओहो भन्ने हुन्छ क्या। अनि त्यही भएर जस आफ्नो आफ्नो टाइमहरू लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो आफ्नो टाइम आफ्नो आफ्नो लाइफ बनाएर राम्रो।
म हो तर कति 5-6 वर्ष आफ्नो टाइम त किन चाहियो त?
5-6 वर्ष होइन, त्यो एकै दिनमा पनि 5-6 घन्टा आफ्नो टाइम भयो भने खोजोस् न यार कहाँ छ भनेर होइन, अनि पो अनि मजा आउँछ।
यस्तो हल्का कहिलेकाहीँ मेसेज
अब आज घर गएपछि सायद अर्कै फरक हुन्छ होला,
मलाई मात्र फरक हुन्छ, आफूलाई हेर्दै सँगै बस्दाखेरि केही नभए जस्तो हुन्छ होइन। अब काहीँ काहीँ अब छुट्टै बर्लिन म्युनिखै काहीँ गयो भने 4-5 दिन मलाई एक दिन अगाडिबाटै मिस हुन थाल्छ क्या। अनि मलाई मार्कुस म तँलाई अहिलेदेखि नै मिस गर्न थालेँ नि भन्यो भने, के मिस गरेँ म यहीँ त छु नि भने, त मलाई मिस गर्छस् भने के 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 क्वेसन सोधे त्यो चाहिने त्यो उसले गर्छु भने त सिद्धिहाल्यो नि। अब लामो राम कहानी सुनाउँछ राम, के भन्नु त्यस्तो त्यो त।
त्यो अलिअलि एक्सट्रिम केस पनि होला, तर हुन्छ त्यस्तो, त्यो एक्सप्रेसिभ हुन्छन् भन्ने छैन त्यो।
हो त त्यो चाहिने कुरै होइन। मदिका नचाहिने नचाहिने बच्चा जस्तो किन क्वेसन गरे हेरेर कतिवटा वर्ड भयो त्यहाँ, गर्छु भन्यो भने कति सजिलो एउटा वर्ड छैन। अनि लास्टमा आएर अफकोर्स मिस गर्छु नि हेर कुरा त त्यस्तै छ। हुन त त्यही होला, धेरैसँगै बस्यो तर ऊ त पहिल्यैदेखि त्यस्तै थियो, के भन्नु।
त्यो चाहिँ मलाई चाहिँ जस्तो अब त्यो मैले जुन जुन अब त्यो फ्यामिलीको इन्टरफेरेन्सको कुरा त्यो पार्ट बाहेक अरू अरू सबै कुराहरू चाहिँ लगभग सबै खालको कपालहरूमा हुन्छ जस्तो लाग्छ। जस्तो सेम सेम नेसनालिटी सेम कल्चरको कपाल होस् चाहे इन्टरकास्ट होस् जे हो जहाँ पनि हुन्छ। जस्तो दुईवटा दुईवटा इन्डिभिजुअल दुईवटा मान्छे सास फेर्ने मान्छेहरू सँगै बस्यो भने त्यो सबै फेजहरू आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
तर कहिलेकाहीँ त म त त्यो अलिकति त्यो कल्चर नमिल्ने भनेर म कहिलेकाहीँ कति अब अस्ति नै त्यो कन्सर्टमा क्या त सबै साथी साथी आयो होइन, अब मेरो बुढालाई झ्याउ लाग्यो।
तर उसलाई त उसको लागि त झ्याउनै हो नि, भाषा बुझ्नु छैन केही छैन, त्यो आएर के
अब त्यसमा त भाषा बुझ्ने होइन नि त, म्युजिक बुझ्ने हो नि त।
कहाँ जर्मन कन्सर्टमा गयो भने त्यस्तै मजा आउँछ हो।
छ्या त्यो स्लागरले आटम लोस।
अनि सेम हो, उसको लागि त आर्टेम लोस त्यही हो त अनि होइन त, हाम्रो लागि आर्टेम लोस भएको जस्तै उसको लागि आर्टेम लोस त त्यो म त नेपाली हो के हो के हो होइन।
आया होइन, त्यो कहिलेकाहीँ चाहिँ अलिकति त्यो कस्तो त्यो भएर नै बिचा उसलाई पनि अब सपोज हामी ग्यादरिङ त्यो नि डिसएडभान्टेजै भनौँ होइन। अब मेरो बुढा नेपाली भइदिए ऊ आउँथ्यो होला यहाँ, बुझ्थ्यो यताउता। अब म साथीहरूमा जाँदा प्रायः एक्लै जान्छु किन उसलाई पनि झ्याउ हुन्छ, केही बुझ्दैन। अब हामी साथी भेटेपछि जर्मनमा कुरै आउँदैन, त्यो चाहिँ अर्को त्यो पनि डिसएडभान्टेज भनौँ म त साँच्ची हो यो खैरी भएपछि।
त्यो हो नि। अलिकता त अब त्यो उसको नेचरमा पनि हुन्छ अलिअलि, अब अलिअलि बुझिदिनु पनि पर्छ जस्तो लाग्छ। किनभने अब
म त बुझिदिन्छु त्योमा त।
जस्तो जर्मनहरूको उसको जर्मन साथीहरूकोमा जाँदाखेरि चाहिँ कतिको रमाइलो हुन्छ
अब ऊ प्रायः जान्दैन, गयो भने पनि हामी त्यस्तै उम्चुक यस्तो यस्तोमा भेट हुने।
गयो भने कुनै दिन,
म त चिल बोलिदिन्छु, म त रमाइलो लाग्छ। अब उसको त प्रब्लम उसले बुझ्दैन नि त।
जस्तो नेपालीसँगको जस्तो रमाइलो त 100% हुँदैन होला।
अब ऊ मेरो भाइ अस्ति नै यहाँ बुढीको बर्थडेमा के अरे पहिला मथिका खै छ मासु पहिला के अरे केक र काफी हो भन्यो भने पछि मासु सासु यता त्यो अर्डर गरेको थिएँ कि डान्स सान्स पनि छैन, केही पनि छैन, के बोल्या हो बोल्या हो भन्दै थियो कि। अब नेपालीमा त झ्याम झुम डान्स गर्ने मात्ने अर्कै छ के नेपालीको रमाइलो।
ठ्याक्क उसलाई पनि त्यही लाग्छ, के डान्स सान्स गरेछ, मात्या छ, झुम्या झ्याम झ्याम गरेछ, के गरेको यस्तो, खै खै ब्रोड र काफे भनेर उसले नि त्यस्तै गर्छ।
ए म अनि हेर नि त नि तिमी हेर्दै क्रिसमसमा पनि हेर उनीहरूको सबै फेस्टिभल कस्तो रुइक टाइपको के।
हामीले जस्तो गेस्ट बोलाएकोमा पनि जर्मन फ्यामिलीले खुवाउने भनेको उसले हाट त्यो फार्मर्स मार्केट गएर कता कता गएर थरी थरीका ब्रेडहरू, थरी थरीका चिजहरू, त्यो अन्डा त्यसै नै खुवाउँछ।
अँ
हामीले त खाना 10 थरी बनाएर त्यसरी।
कुरा सुन न, कुरा हामी नेपाली नेपाली भेट हुँदा के हुन्छ, हगेकोदेखि मुतेकोदेखि लिएर के के कुरा हुन्छ। उनीहरूको त विवास दाइन टाक, अनि त्यस्तो कुरा त कति मिनटमा सिद्धिँदैन। अनि हाम्रो नेपालीको त फेरि अर्कोले एउटा कुरा निकाल्छ, अर्कोले एउटा कुरा निकाल्छ, अर्कोले एउटा, कस्तो रमाइलो हुन्छ नि त। अनि फेरि काराओके भन, त्यसपछि डान्स भन, त्यसपछि ओइ थप्ने हो भन, अनि के कस्तो रमाइलो हुन्छ नि। हामीलाई त त्यो केही पनि चाहिँदैन नि त, त्यो के कुखुनी चिउरै दालमोट खाएर नि चिल हान्न सकिन्छ नि त। त्यो चाहिँ ओहो मिस हुन्छ भाइ।
मैले यो चाहिँ एउटा दाइको छोरीसँग चाहिँ भनेको थिएँ क्या, शङ्कर दाईको छोरीसँग। अनि शङ्कर दाई, अर्को शङ्कर दाई फेरि यतावाला हुनुहुन्छ। अनि ऊ चाहिँ जर्मन हो, जे होस् म त यहीँ जन्मेको हो, ऊ 11-12 वर्ष भइसक्यो।
अँ अँ
अनि मलाई अब हामी त भेट्न गएपछि त दाल भात यस्तो कुराहरू खान्छ, उनीहरू खाँदैन नि त, त्यो कोरो चामल खान्छ कि त त्यो नुडल मात्रै खान्छ, नुन हालेको नुडल खान्छ।
अँ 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 अँ
अनि तिमीहरूलाई चाहिँ यस्तो खाना मन पर्दैन, कस्तो मिठो हुन्छ यस्तो।
सरी।
अनि अनि
बालै भएन।
अनि अनि मैले चाहिँ त्यो भने होइन, उसले चाहिँ के भन्यो भने यो सबै टेस्टको कुरा हो भने, this is सब गिभन हाइट हो, टेस्टको कुरा हो, यस्तो खान लाग्यो भने यही राम्रो लाग्छ, त्यो राम्रो लाग्दैन भनेर भन्थ्यो कि उसले चाहिँ।
उम्, उम्,
अनि ठ्याक्क उसको त्यस मार्कसको डिफेन्समा चाहिँ उसको पनि टेस्टै त्यस्तै होला सायद, उसलाई त्यही रमाइलो लाग्छ।
उम्। अँ, म त खै कसरी इन्जोय गर्ने भने खाने, बस्ने अनि घर जाने। खाना त म घरमै खाइहाल्छु नि यार जस्तो हुन्छ क्या। गफ हान्न पो आएको त भन्ने हुन्छ नि त। त्यो गफ हान्न अलिकति एक्स्ट्रा त्यो के नाच्नै भयो भने घरमा त एक्लै ट्याङ्क ट्याङ्क नाच्दैन नि त, साथीभाइहरूसँग नाच्ने गफ हान्ने भन्ने हुन्छ कि। यताको त भेटघाट गर्दा पनि खै अब उनीहरूलाई यही मनपर्ने होला होइन। म त अब
मलाई नि म नि यस्तो धेरै बोल्न चाहिँ अब जस्तो अरू बेलामा भन्दा सबभन्दा बढी बोल्ने म पोडकास्टमै होला सायद।
बुइ मलाई त त्यो नेपालको त्यो दसैँ तिहारहरू यस्तो यस्तोहरू चाहिँ ओहो कस्तो मिस हुन्छ क्या। अब तास खेल्ने कति दिन अगाडिदेखि नै सुरु हुन्छ। अब यहाँ त त्यहीँ एक दिन होइन, हाम्रो त होली खेल्ने नि कति दिन अगाडिदेखि सुरु हुन्थ्यो भाइ।
यहाँ तराईमा त झन् एउटा पहाडको होली भन्थ्यो, एउटा तराईको होली, 2 दिन होलीको बिदा नै हुन्थ्यो क्या।
त्यस्तो अब यहाँ हाम्रो यहाँ भ्यालेन्टाइन डे एउटा, त्यहाँ त किस डे, हग डे, कति डे डे होइन।
जब खैराहरूलाई थाहा छैन, खैराहरूले बनाउने भ्यालेन्टाइन डे हो, नेपालीले चाहिँ हप्ता दिनको बनाइदिइसक्यो।
हाम्रो त Nepali new year, English new year, Christmas के भएभरको सबै। अनि यहाँ चाहिँ तर अब बिस्तारै बानी पनि हुँदैछ हौ आजकल त। म त बुढिसकाले छ हो कि क्या हो, साँच्ची हो, बिस्तारै बानी हुँदैछ। यस्तो यस्तै रुइक पनि कहिलेकाहीँ मन पर्न थालेछ।
टाइम पनि हो जस्तो लाग्छ, एज, टाइम, सबै कुराहरू
तर स्टिल मिस पनि गर्छु कहिलेकाहीँ चाहिँ। त्यो हुन्छ नि बिन्दास हो हल्ला, वाए कहाँ गइस् त कहाँ मरिस् भन्ने टाइपको क्या त्यो हल्लाहरू क्या।
बिस्तारै।
यहाँ त अनि अलिकति म्युजिक बजायो भने नि
नेपालमा गएपछि त्यस्तो हल्लाहरूले डिस्टर्ब गर्दैन?
म त पहिला,
मलाई त अलि झ्याउ लाग्छ, जस्तो कुकुर भुकेको यस्तो।
अहिले चाहिँ भएको के भन न, पहिला त नेपालमा सुत्दाखेरि पनि गाडी करायो भने म त्यो सुन्छु भनेपछि मात्र सुन्थ्यो कि, त्यो एब्सेन्स हुन्थ्यो, हिन्टर ग्राउन्ड ब्याकग्राउन्डमा बजिरहेको हुन्थ्यो, त्यो दिमागले अटोमेटिक त्यो बन्द गरेको थियो कि। अब त्यो गाडी हेर सुन भन्यो भने चाहिँ सुन्थ्यो, नत्र त के गएर चाहिँ केही नसुन्ने के। अहिले त बानी छुटेछ भने अलिकति के गऱ्यो भने नि तर्ची। तर हुँदै म त केही अहिले चाहिँ हुन थालेछ, अहिले चाहिँ हुन थालेछ।
किनभने अब अहिले चाहिँ हामी जस्तो यो अब साउन्ड आइसोलेटेड रुमहरूमा बसिरहेको हुन्छ नि त, अनि त्यहाँ बाहिरको आवाजहरू त्यस्तो धेरै थाहा हुँदैन हामीलाई, अब जस आफ्नै ऊहरू मात्रै थाहा हुन्छ। अनि त्यहाँ गइसकेपछि त त्यहाँ सराउन्डिङ साउन्ड त पुरा थिएन, नोटिसै हुन्थेन।
तिमीलाई पहिल्यैदेखि त्यस्तो हुन्थ्यो? त्यही त, त्यही भन्दैछु त।
खानाको स्मेल अनि खाना चाहिँ पकाउँदाखेरि कपडामा चाहिँ स्मेल आउँछ, यस्तो कुराहरू थाहै नै थिएन।
म त हस्पिटलमा नि अहिले नि भन्छ लसुन खाएर आऊ भन्छ, म त हो भन्छु, खाइदिन्छु, म त भातै बोकेर गइदिन्छु।
मलाई नि भन्थ्यो ग्यास्ट्रोनोमीमा काम गर्ने मान्छेले लसुन चाहिँ खानुहुन्न भन्थ्यो, अब किनभने म रेस्टुरेन्टहरूमा काम गर्थेँ नि त धेरै, अनि त्यो चाहिँ खानुहुन्न भन्थ्यो।
ए म त खाइदिन्थेँ।
तर त्यही होला हौ, हाम्रो जिउले त्यसरी नै एडप्ट गर्ने होला क्या। नेपालमा त कसम त्यो ट्याटु प्यापु अन्त के।
त्यो फुच्चीले त्यो गेवन हाइटको कुरा गरेको थियो नि, बानीको कुरा गरेको थियो नि, त्यस्तै हो। अब हामीलाई पनि अब बिस्तारै यताको बानी पऱ्यो, अब उतातिर जाँदाखेरि चाहिँ त्यो नोटिसहरू हुन्छ।
हामी त म त भाइलाई नि हिजो भने क्या, आजकल त के फिल हुन्छ त, म त आइडेन्टिटी क्राइसिस हुन थालेछ, न यताको न उताको। नेपाल जाँदा उता टुरिस्ट लाग्छ, यहाँ बस्दा आउटल्यान्डर फिल हुन्छ। के हो के हो यो त जिन्दगानी झन्डो कसम हो। यो कस्तो यो बिचको पालामा आएर हो क्या, यो बिचमा 7 वर्षमै आयो भए त यहाँको फिल हुन्थ्यो होला क्या।
त्यो चाहिँ हो।
यो आधी जिन्दगी उता कटाए, आधी त खोइ के त भने चुरोट खान थालेपछि त आधी भन्नु पर्ला होइन जिन्दगी। यो उता यो भएर धेरै मेमोरी भएर र उता र यता आउँदा नि यताको होइन जस्तो लाग्छ, उता जाँदा नि उताको होइन जस्तो लाग्छ। ओहो के हो।
यो चाहिँ मैले पहिला त्यो तस्लिमा नसरिनको एउटा बुक थियो, उसले चाहिँ खास बङ्गलादेशबाट सिफ्ट भएर इन्डिया जाँदाखेरिको कुरा, परिक्रमा भन्ने थियो क्या, नेपाली ट्रान्सलेसन। त्यो किताबमा चाहिँ मैले पढेको थिएँ क्या, त्यो ठ्याक्कै यही आइडेन्टिटी क्राइसिसको कुराहरू, म कता बिलङ गर्छु भन्ने कुराहरू, अब होइन इन्डियामा बसेछ खास हो मान्छे बङ्गलादेशको, अनि त्यस्तो त्यस्तो कुराहरू।
ओ
अनि मलाई चाहिँ कहिले नै मैले एक्सपेक्ट गरेको थिइनँ कि यस्तो एक्सपिरियन्स चाहिँ मैले नि गर्नुपर्छ होला।
तिमीलाई नि हुन्छ त्यस्तो?
भइहाल्छ नि ओभियसली।
छ्या, नेपाल जाँदा त टुरिस्ट फिल हुन्छ यार आजकल त।
अब जस्तो अब यहाँ चाहिँ बसहरू पब्लिक ट्रान्सपोर्टहरू ठ्याक्क ठ्याक्क हुन्छ नि त होइन, 10 बजेर 5 मिनट भने 10 बजेर 5 मिनटै हो, यदि ढिलो भयो भने नि फेस फेटुङ भन्ने सूचनाहरू त हुन्छ नि त।
अँ अँ अँ
त्यहाँ त अब कहाँ म कहाँ चितवन नै चपुरमा बसेको थिएँ, पोखरा जाने गाडी आउँछ भनेको छ, 1 घन्टा भयो आउँदैन, 2 घन्टा भयो आउँदैन, त्यो कस्तो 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 भएको थियो।
म त त्यस्तो टाढा टाढा त गइनँ, तर मलाई नेपाल बस्दा चाहिँ
त्यो सानसानो कुराहरू, होटेलवालाले टोइलेट युज गर्न नदिने, पैसा तिर्छु भन्दा पनि नदिने, अनि त्यस्तो त्यस्तो अनि केही अनेक अनेकहरू त्यसो।
हो र। तर मलाई त एटलिस्ट है, अरूको त भन्दिनँ, काठमाडौँको त मलाई कन्डक्टर र त्यो बस यति मिस भएको थिएन यहाँ कुर्नु पर्दा। त्यहाँ त आऊ आऊ हाम्रोमा सिट खाली छ, सिट खाली छ हो।
अब बस्न गाह्रो हुन्छ नि त्यो एकदम खुम्चेर लास्टै गाह्रो लाग्छ अहिले त।
म त खै अब थाहा छैन। म त त्यो त सुरु सुरुमा आउँदा त्यो हाम्रो गाउँमा त झन् आधी आधी घन्टामा आउने, विकेन्डमा त एक एक घन्टामा
अहिले त टेम्पोमा कसरी छिर्छु होला म जस्तो फिल हुन्छ त्यहाँ हेऱ्यो भने, किन यति सानो कुचुक्क परेको टेम्पो हुन्छ।
हो।
अनि
म त त्यो एक एक सेकेन्डमा तानी तानिरहेको थिएँ यार, मलाई तान्ने मान्छे कोही आए नि हुन्थ्यो, छिटो बस आए पनि हुन्थ्यो, बस आज होइन।
मलाई त झन् धेरै कुप्रिनु पर्छ नि त, खुट्टा कहाँ राख्ने भन्ने हुन्छ, टाउको कता राख्ने भन्ने, यस्तरी बस्नुपर्छ कि पुरै त्यो स्क्वाट बस्छ जसरी।
ए म त यत्रो पुन्टी हुन त मोटाएर अलिकति सिट चाहिँ डबल चाहिन्छ होला, तर त कस्तो मिस हुन्छ मलाई त त्यो नेपालको यता काठमाडौँको त झन् त्यही पठाउ सठाउहरू होइन, म त त्यो चाहिँ त्यहीँको मिस हुन्छ। यताको त्यो पङ्क्चुअल भए पनि हाम्रो म त गाउँमा त आधी आधी घन्टामा, ओ my God. फेरि त्यो एउटा बस छुट्यो भने ट्रेन छुट्ने, अर्को ट्रेन छुटेपछि अर्को शिवले सुना होला त, स्टुटगार्ट बसुन्जेल त कहिले सुनेको थिएन, यहाँ आउँदा नि गाउँमा आएपछि उसलाई नि प्रब्लम भएको थियो।
आएन यहाँ नि हुन्छ, जस्तो त्यो अलिअलि बाहिरको ठाउँहरू जानु पऱ्यो भने चाहिँ त्यो जस्तो गेर्लिङ्गन अब हामी फुटबल खेल्न जान्छ होइन, त्यहाँ पनि त्यो बसको कनेक्सन त्यस्तै छ, एक एक घन्टामा आउँछ, अलिकति एउटा छुट्यो भने फेरि अझ 1 घन्टा कुर्नै पर्छ क्या, अरू नै हुँदैन।
त्यही भएर म त्यो चाहिँ एटलिस्ट काठमाडौँमा मात्र चाहिँ म त उताकै मिस हुन्छ। गीतहरू बजाएर हिँड्ने गाडीमा लोकदोहोरी। अझै म त धुलिखेलमा काम गर्दा के ड्राइभर दाइले दाइ गीत बजाउनु न, चेन्ज गर्नु न भन्दै कस्तो मिस हुन्छ यार त्यस्तो।
कि त पुरानो हिन्दी फिल्मको गीतहरू कि त दोहोरीहरू।
अँ दोहोरी चाहिँ सक्दिनँ म, तर हिन्दी फिल्मको त्यो पुरानोहरू हुन्छ नि, ओ my God, driver दाइ गीत चेन्ज गर्नु न, ड्राइभर दाइ गीत लगाइदिनु न, कस्तो यो पनि मिस हुन्छ यार।
दोहोरी पहाड जाने बाटोमा त्यस्तै हुन्थ्यो। अनि धनगढी काठमाडौँको त्यो बसहरूमा मुभी पनि लगाइरहेको हुन्थ्यो, नेपाली मुभीहरू हेरिरहेको हुन्थ्यो त्यो।
मार्कुस यसपालि स्वयम्भू जाँदाखेरि क्या, यसपालि के भने 3 वर्ष अगाडि कति 60 रुपियाँ कति रुपियाँ तिर्यो, 50 सेन्ट भनेको त मार्कुस झन्डै बिहोस।
सस्तो भयो भनेर
ए सस्तो गाडीमा बसेको छ होइन, अनि त्यहाँ त फेरि त्यो लेन हुँदैन नि त, 2 लेन 3 लेन जहाँ मलाई त्यही मार्कुस त ओहो यहाँ चाहिँ फोटो त्यो राखेर चाहिँ सरकारले कति पैसा कमाउँथ्यो होला भन्थ्यो कि त्यो ब्लिच चाहिँ।
जहाँ मन लाग्यो त्यहीँ घुस्नु।
त्यो फेरि सिटमा नि दागै दाग दागै दाग गीत फेरि लोकदोहोरी बसेर मार्कुस त मेरो त कान खाइसक्यो भन्दै त्यो पैसा तिर्ने बेला चाहिँ क्या खुसी भएको थियो क्या, 50 सेन्टमा गोपीकृष्ण हलदेखि स्वयम्भू पुऱ्याउँदाखेरि त।
यहाँ कल्चर नै डिफ्रेन्ट छ नि त। जस्तो अब फ्रान्स जाने ट्रेनमा त्यो स्ट्रासबुर्ग जाने ट्रेनमा त्यो किलसम्मको छ, जहाँ छ ओफेनबुकसम्म जर्मनै जर्मन हुन्छ, त्यहाँ चाहिँ एकदम शान्त हुन्छ। अनि त्यसपछि त्यो किल नजिक नजिक पुग्न लागि फ्रान्स नजिक फेरि हल्ला गर्नेहरू चढ्न सुरु गर्छन्, अनि हो हल्ला सुरु हुन्छ कि त्यो ट्रेनभित्र भने त्यो रोड काट्ने बाटोमा पनि नोटिस हुन्छ क्या।
हो
जस्तो यहाँ चाहिँ जेब्रा किल भनेको केल कि KEHL भन्ने छ, त्यो स्ट्रासबुर्गको ठ्याक्क वारिपट्टिको जर्मन सहर क्या, अनि त्यो जस्तो अब स्ट्रासबर्ग गयो भने यहाँको जेब्रा क्रसिङमा चाहिँ मान्छे टेक्ने बित्तिकै गाडीहरू रोक्छ होइन, उहाँ मतलब हुँदैन क्या, उहाँ त नेपाल जस्तै हो।
किल भनेको कता? ए त्यस्तो छ यहाँ। ए हो, फ्रान्समा मलाई त्यस्तो भएको छ।
त्यही भएर मलाई चाहिँ जर्मन र आउटसाइड जर्मनी चाहिँ जस्ट टु डिफ्रेन्ट वर्ल्ड जस्तो लाग्छ।
ओ छ छ छ।
संसारमा एउटा जर्मनी छ, त्यो अर्को चाहिँ जर्मनी बाहेकको संसार छ।
बर्लिनमा जाँदा मलाई त्यस्तै भएको थियो, कहाँ आइपुगेँ जस्तो भयो आजकल त। म त बिचरा त्यहाँ मान्छे देखेर माया लाग्यो क्या, उनीहरू जर्मन मान्छे आफ्नै देशमा एडजस्ट गर्नु पर्दा जस्तो जस्तो फिल भयो क्या। ट्रेनभित्र चार पाँचवटा जर्मन, बाँकी त सबै अरू देशको होइन। अनि म त बिचरा यार, यिनीहरू त आफ्नै देशमा कस्तो
जर्मनहरू त गाडी चढाएर हिँडेर होला नि त। अनि
छ त। त्यो त्यहाँ पनि छ कि खै, एउटा ठाउँ यस्तो एउटा ठाउँ त्यस्तो, तर इभन बाटोमा पनि क्या कति आउँदैन। अनि म त अरे यिनीहरू त आफ्नै देशमा नि अरूसँग एडजस्ट गरेर बस्नु पर्छ हो कि जस्तो भइरहेको थियो क्या।
अलिअलि त त्यो पनि होला। फेरि त्यो जस्तो पब्लिक ट्रान्सपोर्ट युज गर्ने भनेको त्यो कुन स्तरको मान्छे हो भन्ने पनि हुन्छ नि त। जस्तो इकोनोमिक हिसाबले जस्तो प्राइभेट गाडी भएको मान्छे सकेसम्म त गाडीमै जान्छ नि, अनि गाडी एफोर्ड गर्ने त्यस्तो गाह्रो नि छैन नि त यहाँ। मतलब अब ल्याम्बोर्गिनी किन्न लाग्यो भने चाहिँ गाह्रो होला, तर फावे पासाटहरू अथवा सिम्पल अझ गोल्फ अझ मिनी स्मार्ट होइन यस्तो किन्न त त्यस्तो त गाह्रो छैन नि त।
मेन्टेन गर्न गाह्रो होइन। मैले त्यो त्यही तर गाह्रो त छैन, तर भन न त्यो फेजिकहरू
यिनीहरूले फेरि त्यो रिपेयरहरू आफै गर्छन्, रिपेयरहरू आफ्नो गराजमा आफै गर्छन्, टायर सायर चेन्ज गर्ने आफै गर्छन्, मोबाइल त्यो मोबाइल
कुन्डडिस ए त्यो पनि। तर तिमीलाई गाडी कस्तो महँगो लाग्दैन?
मलाई त्यो अब मेकानिककोमा गयो भने त्यति बेला चाहिँ महँगो लाग्छ, अरू बेला त खासै केही लाग्दैन।
ए
अब तेल सेल अलिकति खर्च त भइहाल्छ नि अब।
अँ, जेस म त्यस्तो त्यो गाडी किन्दा चाहिँ सब महँगो लाग्दैन, तर किनिसकेपछिको त्यो मन्थली हुन्छ नि त्यो चाहिँ।
त्यो गाडीभन्दा बढी दाम त मैले यसमा हालिसकेँ होला सोचेँ।
तिमी त मान्छे, तर त्यो पनि राम्रो हो नि, तिमी जेमा लागि त्यही गर्छौ, त्यो तिम्रो लागि यो इम्पोर्टेन्ट भयो नि त गाडीभन्दा।
रहर एकछिन मलाई पछि अब दिक्क लाग्यो भने बेचिदिउँला भनेर त्यस्तो सोचेको थिएँ।
रहर भए बेला गर्ने हो क्या, पछि के थाहा झ्याउ लाग्छ कि।
त्यही हो,
जिरो भ्युज मेरो आज जिरो भ्युज आयो भने झ्याउ लाग्छ कि बा,
होइन त्यस्तो त केही हुँदैन।
झ्याउ गरेको भ्यू आयो भने।
मलाई चाहिँ खासमा चाहिँ अब जस्तो सधैँभरि अब त्यो करियरको यस्तो यस्तो कुराहरू मात्रै गर्ने भन्दा नि नर्मल लाइफको पनि कुरा गर्ने मन छ क्या। जस्तो अब यो काइन्ड अफ यहाँको रियालिटी हो नि त, मिक्स कपलहरू अथवा अब यहाँ दुइटै कुरा भयो नि त, मिक्स पनि भयो नन मिक्स पनि भयो, अनि सबै कम्पेरिजन जस्तो पनि भयो होइन। अनि त्यो चाहिँ
तर त्यही हो, एट the and चाहिँ बुढाबुढी मिल्यो भने जुन देशको भए पनि, नेपाली होस् या जुन देशको पनि, दुइटा मिल्यो भने बच्यो, नेपाली नै भए पनि दुइटाको भएन भने सिद्धियो। त्यो चाहिँ एट the and चाहिँ बुढा एन्ड बुढी हो क्या।
रङ एक्सपेक्टेसन कसैलाई नहोस् भन्ने पनि मेरो आजको उद्देश्य भनेको चाहिँ।
अँ अँ
जस्तो जर्मनसँग बिहा गरेपछि चाहिँ यस्तो यो मिस हुन्छ भन्ने नेपालीप्रतिको एक्सपेक्टेसन, अथवा नेपालीसँग बिहा गऱ्यो भने जर्मनसँगको यो कुराहरू मिस हुन्छ भन्ने त अलिअलि प्रोज कन्स अलिअलि मिस त भइहाल्छ। जस्तो अब त्यो इन्डिभिजुअल लाइफहरू सासु ससुराको तर्फबाट हुने खालको त्यो इन्टरफेरेन्सहरू त्यो कुराहरू त हुन्छ होला होइन, अब त्यो रोक्नै सकिँदैन, नत्र चाहिँ त्यस्तो धेरै लगभग सब सब सेम सेम नै हुन्छ भन्ने कुरा।
त्यही अब त्यही हो, तिमीले नेपालीहरूले फ्रिडम मिस गर्दो होला खैरेसँग बिहा गर्दाखेरिको, मैले मिस गर्ने भनेको
त्यो पनि केटाहरूमा भर पर्छ होला। जस्तो मलाई चाहिँ त्यस्तो गरे जस्तो लाग्दैन, तर अब खै।
त्यही त, इन अ सेन्स कि कम्प्लिट फ्रम एभ्री वान के, मेरो कसै केही बन्धनै छैन नि त, छ मेरो उसको मार्कुसको बहिनी।
त मेरो बानी चाहिँ बरु त्यस्तै छ कि, जस्तो मैले साथीहरूलाई बोलायो भने पनि आउँदैछ भनेर थाहा उसलाई थाहा हुँदैन, मैले सोध्दै सोध्दैन उसलाई चाहिँ होइन, आफै उ गरेर आउँछ। उसले चाहिँ बरु भन्छ यो दिन चाहिँ हाम्रो यहाँ जाने प्लान छ है भनेर।
तर कति जर्मनीहरूको चाहिँ फेरि भन्दो रहेछ है, यहाँ आउन लाग्छ यस्तो हुन्छ भनेर सोध्दो रहेछ, त्यस्तो पनि मैले सुन्न चाहिँ सुनेको छु।
त्यो सायद मलाई जहाँसम्म लाग्छ त्यो कपालको कुरा हो जस्तो लाग्छ। जस्तो उनीहरूको आफ्नो आपसमा चाहिँ कस्तो छ कम्युनिकेसन त्यसमा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्यो, त्यो देशी विदेशी भन्दा पनि होइन।
अँ होला। अँ एट the and त्यही हो क्या, बुढा बुढी, बुढीले पनि तिमीहरू सब चुप लाग्यो, मेरो बुढा हो, मेरोसँग लाइफ बिताउनु, बुढाले नि तिमीहरू कुरा नगर, मेरो बुढी हो यस्तो हो यो भने चाहिँ त्यो कसैले छुटाउँदैन, सक्दैन पनि। अब खैरे म मै हो, तँ को हो र, म यस्तो, तँभन्दा म के गम भन्यो भने त केही पनि टिक्दैन। कम्प्रोमाइज त धेरै नै कम्प्रोमाइज हुन्छ, बिहा गरेपछि I think नेपालीमा नि अफकोर्स हुँदो हो, मेरो नि धेरै नै कम्प्रोमाइज अफकोर्स हुन त हुन्छ।
सकेसम्म छोडिदियो भने चाहिँ सजिलो हुन्छ, कम कम्प्रोमाइज हुन्छ जस्तो लाग्छ। जस्तो छ त्यस्तै त्यो एक्सेप्ट गर्यो भने चाहिँ, जस्तो छ त्यस्तै स्वीकार्यो र उसलाई चाहिँ चेन्ज गर्न चाहेन दुइटैले भने चाहिँ यसको बानी यस्तै हो है भनेर उसले दुइटैले स्वीकार्यो भने चाहिँ सायद गाह्रो हुँदैन होला।
त्यही स्वीकार्न चाहिँ तर टाइम लाग्दो रहेछ। मैले अहिले चाहिँ स्वीकारेँ होइन।
स्वीकारेर सजिलो हुन्छ होइन। अझ फेरि फेर्न खोजेको भए सायद आफू मात्रै त्यो निराश भइन्थ्यो, ऊ हुन्थ्यो, त्यो खास राम्रो हुन्थ्यो।
हो त्यही हो कि मैले चाहिँ जहिले त्यही सोचेँ, म चाहिँ अब आफू जस्तो अरू नि त्यस्तै होला भनेर सोच्ने। मैले चाहिँ यसो सोचेँ, तिमीलाई यसरी खुसी लाग्छ भने म गरिदिइहाल्छु नि, गरिदिइहाल्थेँ नि। अब उसले चाहिँ अब होइन, म एउटा इन्डिभिजुअल हो, म जस्तो छ त्यसरी नै गर्छु भन्ने भयो होइन। सुरु सुरुमा गाह्रो भयो, तर अब अहिले आएर मैले उसलाई यसरी नै एक्सेप्ट गरेपछि चाहिँ सजिलो नै भएको छ क्या। ऊ नराम्रो मान्छे होइन, तर ऊ पर्सनालिटी यसको हो, यस्तो हो, ठिकै छ। मैले चुज गरेको उसलाई, मलाई कसैले कर गरेको थिएन, मैले चुज गरेको, मैले यही हेरेर गरेको भनेपछि मैले यसरी एक्सेप्ट गर्नु भनेर एक्सेप्ट गरेँ। अहिले त त्यसले चाहिँ सजिलो चाहिँ भएको छ। तर त्यही हो, अफकोर्स डिस्कसन कहिलेकाहीँ त भइहाल्छ, जहिले नै अब हुनेवाला पनि छ, I know, मारिदिउँ नै जस्तो रिस उठ्नेवाला पनि त्यो पनि आउँछ कुनै दिन। अब पहिलेको कप्ल्याक्क खाइदिउला जस्तो माया नि लाग्छ, ठिकै छ।
स्ट्याटिस्टिकल्ली के अरे 50% त्यो होमिसाइडहरू चाहिँ हस्बेन्ड स्पाउस हुन्छ भन्छ नि त। अनि त्यो
हस्बेन्ड हुन्छ
मतलब हस्बेन्ड वाइफबाट मारिन्छन् कि एकअर्काहरू।
50%? त्यो हावा तिम्रै स्ट्याटिस्टिक होला यो चाहिँ,
होमिसाइडको स्ट्याट गुगल गऱ्यो हुन्छ अहिलेलाई होइन। त्यो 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 ज्यान मारेको केसेसहरूमा म्याक्सिमम् चाहिँ त्यो त्यो
हो र? मेरो बुढा देउता हो है फेरि, मेरो बुढाले त मलाई एकदम माया गर्छ नि,
होइन, त्यो त्यो चाहिँ
डरै लाग्यो है मलाई त।
कति पर्सेन्ट हो ठ्याक्कै चाहिँ मलाई थाहा छैन होइन, तर अहिले खोज्यो भने चाहिँ भेटिन्छ होला।
50% भने त धेरै हो नि यार।
नै हो के हो साँच्चीकै त्यो एकदम बढी त्यो
जर्मनसँग बिहे गरे नि सबसे बेस्ट, एकदम राम्रो हुन्छ।
नेपालीसँग बिहे गऱ्यो भने एकदम राम्रो हो।
त्यो त भन्नु पऱ्यो यार, 50% तिम्रोमा नि आउँछ।
त्यो
है
वर्ल्डमा।
जहाँ हेऱ्यो भने वर्ल्डमै हेऱ्यो पनि भयो, कति छ पर्सेन्टेज चाहिँ।
है यस्तो त नभन न भाइ, कसरी घर जानु होला।
तर होमिसाइड जे भयो भने होमिसाइडमा म्याक्सिमम् त्यो कल्प्रिट चाहिँ होमिसाइड, घरमा हुने हत्याहरूमा।
ए होमोसाइड, सुसाइड होइन होमिसाइड
सुसाइड भन्ने त अब त्यो भइहाल्यो।
हो त। अस्ति त नि खै को को मरिरहेछ त यार टिकटकले गरेर खुब।
2022मा चाहिँ 4.3 के
4.3 मात्रै होइन, त्यो रङ हो, त्यो रङ।
Excuse me brother, excuse me.
female victims अनि मेल भिक्टिम चाहिँ 1.9 2022।
के हेरे भयो
इयुको।
होइन, त्यो अर्कै कुरा, त्यो होमिसाइडको।
जर्मनमा सबै राम्रो हुन्छ भन्ने पनि छैन, कुनै कुनै नराम्रो।
होइन, मैले अब आन्सर चेन्ज भयो।
1% त म पर्दिनँ है।
च्याट जिपिटीमा सोधे हुन्छ कि होमिसाइडमा चाहिँ त्यो कसले चाहिँ बढी गर्छ भनेर। मैले थाहा पाएको चाहिँ अलि धेरै नै हुन्छ त्यो, जस्ट 30-40% त मिनिमम पनि होला। जे होस्, हामी सुरक्षित नै छौँ भनेर मान्नु पऱ्यो, त्यही हो।
आज मेरो त्यही अब चाहिँ त्यही हो, रमाइलो छ जिन्दगानी
ल, आइदिनु भयो, निम्तो स्वीकारेर आफ्ना कुराहरू राखिदिनु भयो।
झन्
होपफुली मान्छेहरूलाई अलिअलि पनि हेल्प गर्छ होला। जसरी हामी चाहिँ पहिला चाहिँ जीवनसाथीमा अरूको कपालको कुराहरू सुनेर अलिअलि आफूलाई चाहिँ उ गर्थ्यौँ, त्यस्तै सायद अब यो जर्मनीमा बसिरहनु भएको अथवा जर्मनी बस्न आउन चाहनेहरूको लागि चाहिँ त्यस्तो हेल्प हुन्छ होला भन्ने आशा छ।
त्यही हो। तर मैले चाहिँ मेरो पर्सनल एक्सपिरियन्स भनेको जेनरलाइज चाहिँ नगरौँ होला, हुनसक्छ अरूसँग अरू एक्सपिरियन्स होला, तर मेरो चाहिँ पर्सनल एक्सपिरियन्स, मेरो पर्सनल थिङ्किङ त्यही हो। जेस रमाइलो भयो, कति भयो
अरूको के पर्सनल एक्सपिरियन्स भन्न खालको छ भने चाहिँ कमेन्टमा भने नि हुन्छ, न त अर्को पोडकास्टको लागि गरेर पनि हुन्छ। त्यही हो।
ए बोडका भयो अब।
अरूलाई अरू अझ मेरो चाहिँ टोटल्ली डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ भन्नेवालाहरूको लागि त्यही नै।
ए अँ देउस्, thank you, आएँ, रमाइलो भयो, गफसफ भयो। झनै टर्किसले नि मलाई हानिहाल्यो।
ए मैले एउटा चाहिँ सोध्नेवाला थिएँ, जस्तो अहिले रिसेन्टली यहाँको चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट चेन्ज भइरहेछ नि, जस्तो फरेन लास्ट एपिसोडमा पनि हामीले कुरा गरेको थियौँ होइन, 2012सम्म 2015सम्मको एउटा थियो होइन, 2015मा रिफ्युजी क्राइसिसपछि चाहिँ जर्मनहरूको विदेशीहरूलाई हेर्ने नजर चाहिँ फेरिएको भन्ने कुराहरू थियो होइन।
अँ भन।
त्यसले चाहिँ यो रिलेसनसिपमा अथवा पहिला हुने भेटघाट जस्तै अहिले हुँदाखेरि त्यसमा केही चेन्जेसहरू आएको छ?
मिक्स्ड फ्यामिलीहरू।
कस्तो भन्नाले भन त एकचोटि।
जस्तो 2015 भन्दा अगाडि मलाई कस्तोसम्म एक्सपिरियन्स छ भन्दाखेरि पसलमा केही सामान किन्न गएको बेलामा जर्मन बुढीले चाहिँ पैसा दिएर ल यो किन भने त्यो गेम्युजे ब्रुए हुन्छ नि, अब त्यो मसला खोजिरहेको थिएँ म चाहिँ, उसले चाहिँ यही हो भनेर गेम्युजे ब्रुए खुले त्यो जर्मन मसला हो त्यो दिएर चाहिँ मलाई दिएर त्यो किन्ने पैसा 2 युरो दिएको थियो कि त्यति बेला चाहिँ।
तिमीलाई यत्तिकै?
अब गरिब देखेर
ए अँ अँ
अनि त्यति बेला म अझ बढी गरिब देखिन्थेँ, अब अहिले नि धन त त्यही नै भन्थ्यो।
माओवादी जस्तो त्यो त।
अनि अब अहिले चाहिँ त्यस्तो छैन नि त। अहिले चाहिँ प्रायः जस्तो अहिले टिकटकहरूमा त्यस्तोहरूमा भिडियोहरू देख्यो भने प्रायः चाहिँ त्यो डार्क टोन्ड मान्छेहरूलाई चाहिँ यहाँको ओल्ड पपुलेसनले यो यहाँ सरकारी भत्ता खाएर बसिरहेछ भन्ने त त्यस्तो खालको मेन्टालिटी छ नि त। जो
ए यहाँलाई, ए यहाँको त्यो खायो, ट्याक्स खायो, ट्याक्स खाएर युज गरे टाइपको
आउसल्यान्डर फाइन्डली चाहिँ ऊ भएको छ नि त होइन, फरेनर
छ भएको छ। जस मेरो पर्सनल एक्सपिरियन्स चाहिँ छैन होइन, तर सुरु सुरुमा आउँदा चाहिँ मैले जस कहिलेकाहीँ पेसेन्टबाट चाहिँ
नै आइएफडी चाहिँ अहिले सेकेन्ड लार्जेस्ट पार्टी भएको छ होइन, पहिला थिएन।
ए अँ
अब 2012देखि स्टार्ट भएको पार्टी हो, अब अहिले चाहिँ सेकेन्ड लार्जेस्ट यहाँको पार्टी नै राइट एक्सट्रिम। अस्ति हिजो आज भर्खर देखाएको थिएँ क्या, बर्लिनमा 500 जना कि 600 जना त्यो नियोनाजीहरूको ग्रुपहरूको मार्च भयो भनेर त्यसरी उ गरेको थियो।
हो र।
अनि अब यस्तो कुराहरू आइरहेको छ होइन, त्यसले चाहिँ केही कस्तो असर गरेको छ कि छैन अथवा के छ?
मेरो पर्सनल लाइफमा चाहिँ केही पनि असर गरेको छैन। मैले भनिहालेँ काममा चाहिँ सुरु सुरुमा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ किन आएको तिमीहरू, किन यहाँ आएको टाइपको भनौँ, त्यस्तो धेरै त होइन, तर कहिलेकाहीँ ठासो ठुसो चाहिँ सुन्थेँ। त्यही हो, उनीहरूले त्यस्तो भन्थ्यो, मलाई नि कस्तो रिस उठ्थ्यो क्या, कति नै फ्रीमा खाएर बसेको जस्तो, तेरै गुमुत सोरेर त बसेछु नि जस्तो हुन्थ्यो नि त। अनि त्यही भनिहालेँ मैले तिमीलाई अस्ति नै भनेको थिएँ, मैले तैँले त्यही भन्थेँ, तेरो मान्छेहरूले, तेरो छोराछोरीहरूले तेरो मुत्नु गुमुत सोर्न सकेन, त्यही भएर हामी आएको, फ्रीमा खाएर बसेको छैन तेरो त होइन, डु जी के भने त्यस्तो यस्तै पाराले भने रिस उठेर होइन, त्यस्तो त हुन्थ्यो। तर त्यो हाम्रो ट्युबिङेन यतातिर चाहिँ खासै त्यस्तो छ जस्तो लाग्दैन कि त्यो जर्मनको नि एउटा त्यो साइड छ होला, जहाँ मेरो एउटा साथी फिलिपिन कता गएको थियो क्या, त्यहाँ चाहिँ एकदमै बेसी रे, त्यहाँ ऊ फेरि फर्क्यो यता क्या।
इस्ट जर्मनी चाहिँ अलि बढी छ।
अनि यहाँ चाहिँ अहिले लेटेस्ट त धेरै सुन्नु पाएको छैन, इभन मेरो पर्सनल रिलेसनसिपमा त नो वे, त्यो त ऊ त मेरो बुढा त जस गुड ह्युमन बिङ चाहिँ हो क्या, उसले त्यस्तो कुराले उसलाई म्याटरै गर्दैन, म को, म कहाँबाट आएको, कस्तो छ, मेरो फ्यामिली ब्याकग्राउन्ड के छ, उसलाई म्याटर गर्ने म कस्तो छु, त्यो फ्यामिलीमा त केही पनि नै भएन।
एक त फेरि त्यो प्राय यस्तो खालको फिलिङ्सहरू हुने त त्यो मान्छेहरूलाई हो जसले चाहिँ चिनेको छैन नजिकबाट होइन, जसलाई चाहिँ त्यो यिनीहरू चाहिँ सोचाल खाएरै बसिरहेछ भन्ने त्यस्तो होला।
त्यो प्राय
तर उसले त देखेको छ नि त, काम गरेको देखेको छ, सबै कुराहरू गरेको, त्यहाँ त त्यो सोच्ने कुरा नै आउँदैन।
त्यो मान्छेले सुपरफिसियल सुन्छ क्या, धेरै सुपरफिसियल सुन्छ, एक दुईजनाले खायो भने 10जनाले खायो भने भनेर भने त्यो मान्छेले भनिहाल्यो नि, नेपाली भन्ने बित्तिकै, एजेन्ट भन्ने बित्तिकै ए यो केटी त मेरो पैसालाई जे नि गर्छ भन्ने टाइपको होइन, त्यस्तो त्यो उनीहरूको त्यो मान्छेको त्यो एउटा जस्ट सोच मात्र हो क्या, त्यो सुपरफिसियली। अब अहिले हेर, मैले अस्ति बहिनीलाई भने नेपाल त कस्तो भएछ है भन्यो भने त एउटा स्पेसिफिक ठाउँमा हो, सबै नेपालमा भयो होइन यस्तो।
त्यो न्युजमा त त्यस्तै मात्रै बढी देखिन्छ फेरि।
अनि मान्छेले त्यो नोटिस गर्ने भनेकै नेगेटिभ मात्र हो क्या, नेगेटिभ। मेरो पिम्पल आयो भने म केही देख्दिनँ कि यही मात्र देख्छु क्या, त्यो सेम त्यही नै हो। तर thanks, मेरो चाहिँ एटलिस्ट म काम गर्ने ठाउँ, मेरो परिवार, मैले सोसाइटीमा चाहिँ त्यस्तो चाहिँ फिल सोच, त्यस्तो एक्सपिरियन्स चाहिँ भएको छैन अहिले आएर। मान्छेले तर चिने अहिले थाहा छ नि त, अब यहाँ हाम्रो हस्पिटलमा मोर देन 50% त आउसल्यान्डरै छ, त्यो छैन भने त उनीहरूको त बिरामी त त्यहाँ कुहिएरै जान्छ क्या। कसले के गर्छ, पुछफ्राउदेखि लिएर डक्टरहरूसम्म लिएर नर्सहरू त अब
अहिले त डक्टरहरू पनि म्याक्सिमम्, अस्ति एकजना दाइ यहाँ स्टुटगार्टमा त्यो डेलिभरीको लागि जानुभएको थियो, म्याक्सिमम् चाहिँ आउसल्यान्डर थियो, मतलब फरेनर डक्टरहरू थियो भन्नु।
अनि त त्यो भुइँ कसले पुछ्ने, हस्पिटल भुइँ पुछेन भने के हुन्छ, त्यो नर्स भएन भने त्यहाँ के हुन्छ, डक्टरले त चाक पुछेर हिँड्दैन।
अस्ति फेरि ऊ पनि भएको थियो एउटा, त्यो ठ्याक्कै यो इलेक्सनभन्दा अगाडि चाहिँ त्यो अब फरेनर एन्टी इमिग्रेन्ट जस्तो कुराहरू गरिरहेको थियो नि त आइएफटीहरूले, अनि उनीहरूले त त्यो भिडियो बनाएको थियो नि त हस्पिटलको सबै स्टाफहरू राखेर आउसल्यान्डर त्यो ओने आउसल्यान्डर भनेर, अनि त्यो सबै त्यहाँको 3-4 जना बाहेक बाँकी सबै आउसल्यान्डर थियो।
ए अँ हो त्यो त्यही अँ त्यही मैले डोइचे पुछफ्राउ नै थाहा छैन हाम्रो सुरुमा, डोइचे पुछफ्राउ, डोइचे पास भए डोइचे नागरिकता मैले पुछफ्राउै थाहा छैन।
नेपालमा त्यो अब हुन्छ नि त्यो कबाडको काम गर्नेवालाहरू अथवा कुनै पनि एकदम अप्ठ्यारो काम अथवा त्यस्तो कामहरू गर्नेवाला प्रायः चाहिँ इन्डियाबाट आएको मान्छेहरू हुन्छ नि त।
अँ
त्यस्तै त्यस्तै त हो नि, जहाँ पनि जुनसुकै देशको अब नेपाली नै पनि अब इन्डियामा गएर जस्तै नैनीतालतिर भारी बोक्ने नेपाली हुन्छ होइन।
त्यही
जुनसुकै पनि देशमा चाहिँ एकदम तल्लो लेभलको काम गर्ने अथवा अलि दुःख हुनेवाला काम गर्ने भनेको बाहिरको मान्छेकै हुन्छन् प्रायः होइन। त्यस्तै त्यस्तै
त्यस्तै त्यस्तै नै छ अब। तर त्यही हो, मान्छेको मिसकन्सेप्सन हो कि म सुरु सुरुमा आउँदा पनि मेरो खैरीहरूसँग नि पहिला नै मेरो पापा ट्रेकिङ गाइड हो नि त, उनीहरूले पनि भन्थ्यो कि मान्छेले यहाँ यसरी सोध्छ, अनि त्यतिखेरै त्यो रिफ्युजी भिजामा आओ भनेर पनि कोही कोहीले त सोधेको थियो। मैले त टक्क देखाएर होइन म तिमीहरूको ट्याक्स तिर्दै अँ
हाम्रो घरबेटीले भनेको थियो, घरबेटीले सोधेको थियो कसरी आयो। पहिला पहिला अरूले पनि सोध्थ्यो अनि प्लेनबाट आएको भन्थ्यो, किनभने प्लेनबाट रिफ्युजीहरू आउँदैन नि त।
मलाई त के सोध्थ्यो, तिम्रो नेपालमा कफी छ भन्थ्यो, नेपालमा चक्लेट पाउँछ भन्थ्यो क्या। अनि नेपालबाट के कसरी आएको भनेको थिएँ, मैले त म ट्र्याक्टरबाट आएको भनेको थिएँ रिस उठेर। अनि नेपालमा कफी छ भनेर सोद्धा होइन नेपालमा त हामी त माउन्ट एभरेस्टको भात खान्छौँ, माउन्ट एभरेस्टकै आइसको पानी खान्छौँ, हामी त त्यही खाएर हुर्केको भन्यो। त्यो सिल्ली क्वेसन के, उनीहरूले अफोर्ड गर्न सक्दैन एकछिन यताउता जानु, यतै त्यो टर्की सर्की त्यो 4 हप्ता के अरे 2 हप्ताको अल इन्क्लुसिभ होटेलवाला गरेर 700 टालिरहेको मान्छेहरू त्यहाँ नेपाल गएर देख्न सक्दैन।
सही।
अनि यहाँ आएर अनि त्यसपछि तिमीहरू त ऊ के अरे आफ्नोमा नपाएर यहाँ अर्का हाम्रो जब खोज्न आएको टाइपको त्यो पनि छ कि मान्छेहरू कोही कोहीको त।
कसैले जब खोज्न भन्छ, कसैले चाहिँ जब नगरेर भत्ता खाएको भन्छ, अनि फेरि दुइटै
तर प्राय भत्ता खानेहरू जर्मनी नै छ जस्तो लाग्छ मलाई आर्बाइट लोस चाहिँ।
छन्, हो छ।
मैले अहिलेसम्म चिनेकोमा प्राय जर्मनी छ क्या आर्बाइट लोस खाने। बरु आउसल्यान्डर बरु सानोतिनो कामै गर्छ होला, तर यहाँको ब्युरोक्राटिक नै त्यस्तै छ क्या, गर्छु भनेर नि गर्नु दिँदैन क्या। मार्कुसको उसको बहिनी त्योमा गर्छ कि के हो त्यो आम्टमा, त्यो के त्यो जब पाउने के त्यस्तोवालामा। उसले भन्छ कि कतिजना म गर्छु भन्छ होइन, तर यस्तो त्यो पेपर वर्कहरू उनीहरूले गर्न दिँदैन अरे क्या। गर्छु भन्दा नि यो भएन त्यो भएन यो भएन त्यो भएन भनेर त्यो एकदमै धेरै ब्युरोक्रेटिक भएर पनि। तर अनि मान्छेले त्यो थाहा छैन कि त्यो सिचुएसन, यिनीहरूलाई अल्छी मानेर गरेन भन्ने हुन्छ कि। तर प्रायः गर्छु भन्दा नि नगरेपछि त के गर्ने त अब। तर देख्दाखेरि चाहिँ त्यस्तो के अब त्यही हो मिसकन्सेप्सन।
ल ठिक छ, छुटेको कुरा पनि भइहाल्यो।
गल्यो
अब चाहिँ के छैन होला सायद बोल्न। कति टाइम खायो हामीले?
2 घन्टा।
भयो ल, अब चाहिँ हामी चाहिँ बिदा हुन चाहन्छौँ।
कसम, त्यो हावा गफ मात्र बेसी भयो।
हस् त, नमस्कार।
धन्यवाद धन्यवाद, धेरै खुसी लाग्यो।